वीरेन्द्र राजाले हेर्न खोज्दाखेरि चाहिँ हातमै शिव पार्वतीको दर्शन गराइदिनु भएको थियो अरे कि रामनाथ बाबाले।
उम्,
चाहिँ उहाँ चाहिँ एकैचोटि राजाको दरबारभित्र पुग्नु भएको थियो अरे कि, राजाको महेन्द्र राजाको बेडरुममै पुग्नु भएको थियो भन्ने प्रसङ्ग सुनेको थिएँ मैले, होइन।
उम्,
अनि महेन्द्र राजाले नै बेडरुममै योगीराजलाई देखिसकेपछि उहाँ पनि अचम्ममा पर्नुभएको छ। अनि हजुर कसरी यहाँ आइपुग्नुभयो भन्दा अब तिमीलाई मैले धेरैचोटि चाहिँ चिठी पठाएँ, यो गरेँ, होइन, वास्तै भएन, त्यसपछि म आफै दर्शन दिन आएको भनेर पुग्नु भएको थियो अरे कि। त्यो लेभलको सिद्धि थियो नि त रामनाथ बाबासँग। विधवा स्त्री रहेछ, त्यसको एउटै सहारा भनेको छोरो रहेछ, त्यो पनि बितेछ। अनि त्यही भएर अब यसको संसारै गुम्यो भइसकेपछि यो चाहिँ आलाप गरेर चाहिँ रोइरहेछ भनिसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ अनि बाबा एकछिन ध्यानमा बस्नुभएछ। अनि त्यसपछि विभूत लिएर चाहिँ बाहिर आउनु पऱ्यो। त्यो जुन धुनाको विभूत लिएर आइसकेपछि लाएर अनि यो लेप लगाइदिएर धुनाको विभूतमा अनि टाउकोमा हात राखेर के क्रिया गरिदिनु भयो। क्रिया गरिसकेपछि अनि बाबाले भन्नुभयो कहाँ मरेको छ यो, मरेकै छैन भन्नुभयो अरे।
उम्,
अनि भनिसकेपछि अनि त्यहाँबाट अब त्यो त ऊ त मरेको बच्चा ल्याएको, ल्याइसके पछाडि चाहिँ उसलाई अनि पछि एकछिन पछि हेरेको त्यो बच्चा बिउत्यो अरे कि।
उम्,
बिउतिसके पछाडि चाहिँ अनि त्यो आमा यति खुसी भई, यति खुसी भई, खुसी भएर चाहिँ ल अब केही हुँदैन, मैले यसलाई आयु थपिदिएको छ भनेर पठाउनु भएको थियो अरे कि।
उम्,
अब हरिबाबा भनेको चाहिँ उडिरहेको प्लेनमा छिरेर, ककपिटमा छिरेर क्र्यास हुन लागेको प्लेनबाट चाहिँ पाइलट बाबालाई जोगाउने मान्छे,
हजुर। अँ,
त्यो लेभलको सिद्धि थियो हरिबाबासँग, होइन। उहाँहरूको सबैको तपस्थली नेपाल
उम्। हाम्रो हिमालको दृश्यमा शिवजीको आकृति देखियो होइन, होइन?
हो हो
त्यसपछि अन्य अन्य पनि केही आकृतिहरू देखेका थिए, फोटोहरू पनि सोसियल मिडियामा आइरहेको थियो। यो चाहिँ के हो, तपाईँको ज्ञानले के भन्छ?
होइन। यो त अब यस्तो हो, हिमाली क्षेत्रमा देवी देवताको वास हुन्छ, त्यसमा नो डाउट, होइन।
तर आकृतिको रूपमा, दृश्यको रूपमा आउनु चाहिँ के हो यो?
त्यो त दृश्यकै रूपमा त अब प्रकृतिले पनि, नेचरले पनि त मान्छेहरूलाई एउटा हाम्रो एक्जिस्टेन्स छ है भनेर चिनाउनु त पऱ्यो नि त। किन मान्छे त एकदमै बाठो जात हो नि त, मान्छे त लाटो जात होइन नि त। मान्छेले त मिल्यो भने भगवान्लाई नि बेच्छ कि। कुन दिन एलन मस्कले सुसाइड गर्यो भनेर आउँछ न्युज, होइन। तपाईँले त देखा प्रगति नै छ, भौतिक प्रगति, होइन। त्यहाँ बाउले छोरालाई गोली हानिरहेको हुन्छ अमेरिकामा। जो निर्वाणको यात्रामा हुन्छ नि, जति पनि आध्यात्मिक साधकहरू हुन्छ नि, आध्यात्मिक साधकहरूले कहिले पनि सिद्धिको पछाडि कुद्नु हुँदैन। सिद्धि भने चाहिँ के हो त भन्दाखेरि तपाईँलाई लोभ्याउने चिज, तपाईँलाई सक्ने चिज, तपाईँलाई मास दिने चिज हो।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते शिव सर।
सुरुमा चाहिँ गुरु शिष्य परम्परा जुन छ नि, यसबाट सुरुवात गरौँ। हरेक संवादको चाहिँ हामी, किनकि एउटा सिद्धि मोक्ष जन्म मृत्युसम्मको यात्रामा हामी पुग्न खोज्दैछौँ, यो संवादलाई अगाडि बढाउन खोज्दैछौँ होइन, त्यहाँसम्म लगेर टुङ्ग्याउन खोज्दैछौँ। त्योभन्दा अगाडि चाहिँ गुरु शिष्य परम्पराको इतिहास यो कस्तो शिक्षा हो, यहाँदेखि सुरुवात गरौँ न।
एकदमै ब्युटिफुल क्वेसन। पहिलो कुरा त जस्तै तन्त्र र आध्यात्मिक हिसाबमा यदि कोही मान्छे अगाडि बढ्न चाहन्छ भने उसले गुरु र शिष्यको बिचको सम्बन्धलाई बुझ्न एकदमै जरुरी छ।
हजुर।
किन भन्दा बिना गुरु त ज्ञान सम्भव छैन। कुनै पनि फिल्डमा तपाईँ जानुहोस्, गुरु चाहिन्छ, सिकाउने मान्छे त चाहियो, होइन। त्यही भएर चाहिँ हाम्रो हिन्दू सनातनी परम्परामा चाहिँ गुरुलाई त्यही भएर एकदम उच्च स्थानमा राखिएको छ। प्रत्येक कुनै पनि कुरा सिक्दाखेरि चाहिँ हामीले गुरुलाई बेस्ट बनाएर चाहिँ हामीले ज्ञान लिने गर्छौँ। र गुरुलाई बेस्ट बनाएर कुनै पनि शिष्यले ज्ञान लिन्छ भने त्यो ज्ञान चाँडो ट्रान्जिट पनि गर्छ शिष्यमा। जस्तै हुन त अब धेरै मान्छेहरू देख्छु म जसले चाहिँ के भन्छ बिना गुरु पनि गरिरहनु भएको हुन्छ क्या, तन्त्रै साधना गरिरहनु भएको हुन्छ, आध्यात्मिक प्र्याक्टिस गरिरहनु भएको हुन्छ, एज एकदमै घर्किसकेका हुन्छ, होइन, 50-60को हाराहारीमा हुन्छ, गुरु हुँदैन क्या उहाँहरूको। अनि म कति क्वेसन पनि गर्छु उहाँहरूलाई, बिना गुरु चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ त भन्दाखेरि होइन गुरु अब हामीलाई त आफै एउटा चाहिँ गुरु चाहिन्छ जस्तै लाग्दैन भन्नुहुन्छ, होइन। तर भगवान् श्रीकृष्णका पनि गुरु थिए, श्रीकृष्ण के नजान्ने थिए होला र, रामका पनि गुरु थिए, थिएनन्? भगवान् श्रीकृष्णको सान्दीपनि ऋषिसँग ज्ञान लिएका थिए, होइन। रामले वशिष्ठसँग चाहिँ ज्ञान लिएका थिए। उहाँहरू त स्वयं नारायण हो नि त, नारायणले त गुरु मान्नुपर्छ भने चाहिँ हामी त मनुष्य हो, होइन, हामी त एउटा सामान्य व्यक्ति हो, हाम्रो त औकात केही छैन त्यहाँभन्दा धेरै भनिसकेपछि हाम्रो हिन्दू सनातनी परम्परामा चाहिँ गुरु र शिष्यको परम्परा प्राचीन कालदेखि नै चलिआएको छ। यहाँ भनौँ भगवानहरूको पालादेखि नै चलिआएको छ होइन। र गुरुसँग बसेर, गुरुको सानिध्यतामा बसेर कुनै पनि शिष्यले ज्ञान लिन्छ भने त्यो शिष्यलाई चाँडोभन्दा चाँडो चाहिँ ज्ञान फुट्छ है। गुरुले चाहिँ शिष्यमा ज्ञान भरिदिने काम गर्छन् क्या। यदि कुनै पनि शिष्यको भक्ति पुग्छ भने गुरुले खासै केही दिइरहनु नि पर्दैन क्या, त्यो ज्ञान आफै ट्रान्जिट गर्छ है। त्यही भएर चाहिँ प्रत्येक नाथपन्थी भन्नुहोस्, अघोर पन्थ भन्नुहोस्, नागा सम्प्रदाय भन्नुहोस्, अथवा चाहिँ वैष्णव सम्प्रदाय, शैव सम्प्रदाय, कौलाचार्य होइन, कुनै पनि सम्प्रदायमा शाक्त परम्परा भन्नुहोस्, सबै सेक्टमा चाहिँ यो गुरु र शिष्यको चाहिँ परम्परा राखिएको छ।
गुरु बिना ज्ञान सम्भव छैन।
एउटा लेभलमा गइसकेपछि त गुरु नभए पनि शिष्य आफै पूर्ण तयार भइसकेको हुन्छ। तर प्रारम्भिक हिसाबमा जब शिष्यले कुनै पनि ज्ञान लिन खोज्छ भने चाहिँ गुरु अनिवार्य छ।
हजुर, यो चाहिँ भयो तपाईँको हाम्रो गुरु शिष्य परम्पराको एउटा बाटो भनौँ न, एउटा हाँगा भनौँ न होइन। तर के महात्माहरूले चाहिँ जसले एउटा सिद्धि प्राप्त गरे, मैले ठ्याक्कै जोड्न खोजेको विषय चाहिँ उहाँहरूले चाहिँ जस्तै बुद्धले आफ्नो ज्योति आफै बन भन्नुभयो, जस्तै यो हाम्रो कृष्णमूर्तिजीहरूले चाहिँ पाथलेस पाथको कुरा गर्नुहुन्छ होइन। यी कुराहरू चाहिँ जस्तै स्वयं एउटा व्यक्तिको लागि चाहिँ पाथलेस पाथ अथवा तपाईँको आफ्नो ज्योति आफै बन भन्ने बुद्धको या कृष्णमूर्तिको लाइनबाट जीवन चल्न सक्छ यहाँले भने जस्तो। यदि गुरु शिष्य परम्पराबाट या कुनै सिद्धिको मार्गमा जाने हो या के सिक्ने हो भने चाहिँ त्यो परम्परा कायम राख्नुपर्छ भन्ने यो चाहिँ जस्तै मैले दुईवटा कुरा गर्न खोजेको, एउटा सर्वसाधारणको लागि र एउटा चाहिँ गुरु शिष्यको लागि, एउटा केही सिद्धि प्राप्तिको लागि। यसमा थोरै जोड दिनु न त।
जस्तै बुद्धले आफ्नो पाथ आफै खोज भन्नुभयो होइन, गुरुको नि त, बुद्धको नि त 100वटा जति गुरु थियो नि त।
हजुर हजुर।
बुद्धले गुरु नबनाएको होइन नि त, यो भ्रममा चाहिँ पर्नु भएन कि गुरु बुद्धका चाहिँ गुरु थिएनन् क्या।
अँ
बुद्धले जब इनिसियल कालमा, इनिसियल स्टेटमा जब बुद्धले घर छोड्नुभयो होइन, उहाँले धेरैजना गुरुहरूकोमा पुग्नुभयो के होइन।
अँ अँ अँ
एउटाको फर्स्ट गुरु भेट्नुभयो, उहाँसँग भएको जति ज्ञान लिनुभयो, अनि उहाँलाई त्यो ज्ञानले पुगेन के, फेरि नेक्स्ट त्यहाँभन्दा माथिल्लो स्टेपका गुरु कहाँ जानुभयो होइन।
अँ अँ
जतिवटा गुरुसँग ज्ञान लिन सकिन्छ लिनुभयो, तर उहाँलाई चाहिँ गुरुबाट चाहिँ सेटिस्फाइड हुनु भएन क्या। उहाँ गुरुबाट जुन स्टेटमा उहाँ पुग्न खोज्नु भएको थियो नि इन्लाइटेन मोक्षको अवस्था, सायद त्यतिखेर उहाँहरूले कुनै पनि इन्लाइटेन गुरुलाई भेट्नु भएन होइन। गुरुहरूले बिचरा आफूले जाने जति ज्ञान त दिनुभयो होइन, सबै दिनुभयो, तर त्यो ज्ञानले पनि नपुगिसके पछाडि चाहिँ ए अब चाहिँ मेरो मुक्तिको लागि होइन, मैले यो चेतनालाई, मेरो कन्सियसनेसलाई मुक्त गराउनु छ भने चाहिँ अब बाँकीको खोज चाहिँ मेरो आफैले गर्नुपर्ने रहेछ भनेर उहाँ त्यस पछाडि चाहिँ बिना गुरु गएको हो नि त, सुरुमै बिना गुरु गएको होइन क्या।
अँ। हजुर, ठिक छ। अब हामी हाम्रो आजको संवादको मूल विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ होइन।
ओके ओके हस्।
जस्तै हामीले चाहिँ नेपालमा चाहिँ आएर क-कसले सिद्धि प्राप्त गरे, ती महात्माहरू को को थिए त, नेपालका को को थिए, त्यसपछि कुन कुन देशका थिए, पहिला चाहिँ नेपालमा आएर चाहिँ क-कसले सिद्धि प्राप्त गरे, पहिला हामी व्यक्तिको नाम भन्छौँ, त्यसपछि हामी कुन कुन देशका थिए, क-कसले सिद्धि प्राप्त गरे त।
अब अक्सर नेपाल र नेपालको चाहिँ नेपाल भूमि, पहिला यहाँको भूमिबाटै जाउँ। यो भूमि चाहिँ देवभूमि हो। नेपाल भनेको देवभूमि, देवताहरूको क्रीडास्थल, देवताहरूको साधना स्थल, देवताहरूको तपस्थली है। त्यही भएर यो भूमिको महत्त्व असाध्यै धेरै छ है। अहिले मात्र होइन, हजारौँ ऋषिमुनिका पालादेखि नै यहाँ चाहिँ धेरैवटा ऋषिहरूले चाहिँ सिद्धि गरेको ठाउँ।
यो नेपाललाई चाहिँ देवभूमि भन्ने घोषणा चाहिँ गर्ने मान्छे चाहिँ को हो त? मैले व्यक्तिको कुरा गरेन कि, मैले भन्न खोजेको जस्तै आफैले आफैलाई सर्वश्रेष्ठ भनेर या नेपाललाई देवभूमि भनेर चाहिँ कसरी भन्ने हो त?
मान्छे भने बुझेँ।
त्यसको बारेमा थोरै ब्याकग्राउन्डमा जाउँ, त्यसपछि सिद्धिको बारेमा जाउँ न त। त्यसो भए
अब नेपाललाई देवभूमि कसरी भनियो भन्ने कुरातिर जाँदाखेरि पहिले नेपालको भूगोललाई हेर्नु पर्यो। नेपाल तपाईँको भौगोलिक हिसाबले हेर्नुहुन्छ भने पनि सगरमाथा विश्वको शिर, सबैभन्दा उच्च स्थानमा भएको यो हिमाली क्षेत्र होइन। यो जुन हाम्रो भूभाग छ, प्रकृतिले यति खनाइदिएको छ कि यो हिमाली भूभाग होइन। यहाँ चाहिँ भगवान् शिव नै आएर तपस्या गरेका ठाउँ होइन, ऋषिमुनिहरूको तपस्थली भएको नाताले चाहिँ यो ठाउँलाई देवभूमि भनियो, जहाँ देवताहरू आफैले तपस्या गर्नलाई चाहिँ लालायित हुने ठाउँ।
भनियो।
माथि इन्द्रहरू पनि चाहिँ यो भूमिमा आएर इन्द्र लगायतका देवताहरू पनि यो भूमिमा आएर तपस्या गर्नलाई लालायित हुने भूमि हो है। इन्द्र, यक्ष, यक्षिणी, कुबेर होइन, जति पनि यी यो देवलोकका देवताहरू छन् उहाँहरू पनि यो भूमिमा आएर तपस्या गर्नलाई चाहिँ एकदम लालायित हुने भूमि भएर चाहिँ यो भूमिलाई देवभूमि भनियो। र अब हामीले हेर्दै जाँदाखेरि यसलाई अलिकति ब्रोड सेन्समा हेर्दाखेरि यसलाई भारतवर्ष भनेर हेर्नुपर्छ होइन। नेपाल भनेर नेपाललाई मात्र सानो युनिटमा हेर्नुभन्दा नि एज अ होल हिन्दुस्तान जति पनि छ नि भारतवर्ष होइन, यो भारतवर्षमा जतिवटा पनि देशहरू छन्, जस्तै श्रीलङ्का हाम्रो रावणको तपस्थली होइन, रावणले आफ्नो चाहिँ रावणको दरबार भएको ठाउँ, रावणले तपस्या गरेको ठाउँ होइन। त्यसै गरी मानसरोवर हेर्न सक्नुहुन्छ तपाईँले टिबेटको होइन। अनि यो जति भूभाग छ नि यति बेल्टहरू, यो सबै चाहिँ यो चाहिँ देवताहरूको क्रीडास्थली हो के, यो चाहिँ देवताहरूले तपस्या गर्ने ठाउँ। यसै गरी नै तपाईँको भगवान् बुद्ध जन्मिनु भयो नेपालमा होइन, देवतै जन्मिएको हो नि त। हिन्दू शास्त्र अनुसारले हेर्ने हो भने चाहिँ हिन्दू शास्त्रले चाहिँ बुद्धलाई चाहिँ भगवान् विष्णुको दशौँ अवतार रूपमा मान्छ नि त होइन। त्यो हिसाबले चाहिँ अब जस्तै भारतभूमिमा राम, कृष्ण जस्ता भगवान्हरूको जन्म भयो है। त्यो हुँदाखेरि चाहिँ प्राय नेपाललाई चाहिँ के पनि भनिन्छ भने जस्तै पार्वतीको जन्मभूमि पनि भनिन्छ यसलाई होइन। यो भूमिको चाहिँ एकदमै महत्त्व छ क्या, किनभने देवी देवताहरूले तपस्या गरेका ठाउँ, यहाँ अनेकौँ गुफा कन्दराहरू छन्, अनेकौँ के भन्छ अहिले पनि एक्सप्लोर नभएका ठाउँहरू छन् यहाँ होइन, राम्रोसँग नभएका। त्यही भएर चाहिँ यो भूमिमा चाहिँ भारतवर्षका है, भारतवर्षका धेरै ऋषिमुनिहरू आएर चाहिँ तपस्या गरेका छ, जसले यही भूमिमा आएर इन्लाइटेन भएका छन् होइन।
एक्सप्लोर हुन बाँकी ठाउँहरूको बारेमा नि यहाँले बिस्तारै जाउँला।
अहिले जाउँला हामी डिटेलमा होइन, जाउँला।
हजुर हजुर,
अब जस्तै नेपालमा चाहिँ को को आउनुभयो त, तपाईँको क्वेसन त्यही हो नि त होइन।
हो, यहाँदेखि सुरु। हो हो,
क्वेसन भन्दाखेरि जस्तै श्याम चैतन्य बाबा सुन्नुभएको छ हजुरले?
मैले सुनेको नाम हो।
श्याम चैतन्य बाबा होइन, अनि खप्तड बाबा र अर्को एकजना हुन्थ्यो मैले बिर्सेँ अहिले ठ्याक्कै।
एकदम
तिनजना चाहिँ एउटै गुरुबाट दीक्षित भएर उहाँहरू चाहिँ इन्डियाबाट दीक्षित भएर नेपालमा साधना गर्न आउनुभएको थियो है।
दीक्षित भइसकेपछि
श्याम भइसकेपछि श्याम चैतन्य बाबा आएर बस्नुभयो बासुकी गुफाको भित्रपट्टि पशुपतिको, जहाँ उहाँले त्यहीँ बसेर सिद्धि गर्नुभयो होइन।
पशुपतिको।
अब खप्तड बाबा त गएर खप्तड क्षेत्रमा गएर बस्नुभयो, उहाँले त्यहीँ सिद्धि गर्नुभयो होइन। अर्को एकजना मैले ठ्याक्कै नाम बिर्सेँ होइन, अनि उहाँले पनि यही भूमिमा सिद्धि गर्नुभयो हो। त्यसै गरी एकदम हजुरहरूले सुनिरहेको नाम भनेको शिवपुरी बाबा होइन, उहाँले आफ्नो अन्तिम कालका वर्षहरू सबै यहीँ बिताउनु भयो। हुन त उहाँ 100 वर्षको उमेरमा आयुमा नेपाल छिर्नुभयो, तैपनि बाँकीको जति 137 वर्ष भनिन्छ शिवपुरी बाबाको जन्म, उहाँले चाहिँ बाँकीको आफ्नो उत्तरार्धको टाइम जति पनि थियो सबै चाहिँ यहाँ शिवपुरीको जमल पशुपतिभन्दा उता जुन छ नि गल्फ ग्राउन्डमाथि ध्रुवस्थली भन्छ त्यसलाई अहिले होइन, त्यहाँ र माथि शिवपुरीको टुप्पामा चाहिँ उहाँले चाहिँ आफ्नो लाइफ टोटल स्पेन्ड गर्नुभयो होइन।
छ छ।
त्यसै गरी डाक्टर रामनाथ अघोरी, जो अघोरका एकदमै पारङ्गत, उहाँका गुरु बामाखेपा जसले तारालाई खाना खुवाउनुहुन्थ्यो, भात खुवाउनुहुन्थ्यो। रामकृष्ण परमहंसले माता कालीलाई भात खुवाउनुहुन्थ्यो होइन, कालीसँग साक्षात् दोहोरो संवाद गर्ने उत बढी क्षमता थियो भनेर चाहिँ कालीको पुत्र लिइन्छ रामकृष्ण परमहंसलाई
विथ बडी। अनि तारा पनि फेरि धेरै छन्, ताराहरू पनि
होइन। ताराका त होइन 21वटा स्वरूप मानिन्छ होइन, तर जो बामाखेपा हुनुहुन्थ्यो उहाँ चाहिँ माता तारा, जुन दक्षिणेश्वरको तारापीठको जुन छ नि, कलकत्ताको तारापीठको होइन, त्यो कुरा गर्दैछु मैले।
रूपहरू धेरै छन्, स्वरूप छन्। विथ बडी खाना खुवाउनुहुन्थ्यो।
हो खाना खुवाउनुहुन्थ्यो उहाँले पनि होइन। बामाखेपालाई चाहिँ ताराको पुत्र भनिन्छ। उहाँको चेला डाक्टर रामनाथ अघोरी, उहाँ पनि आएर पशुपतिको भस्मेश्वर घाटमा आएर बिताउनु भयो उहाँले पनि है। उहाँले यहाँ पनि धेरै इन्डियामा पनि गर्नुभयो, कामाख्यामा, भूतनाथमा पनि उहाँले साधनाहरू सिद्धिहरू त गर्नुभयो, तर उहाँको लेटेस्ट जति पनि थियो नि धेरैवटा चिजहरूको चाहिँ यहाँ सिद्धि गर्नुभयो होइन। अब जस्तै डाक्टर रामनाथ अघोरी बाबाकै शिष्यहरू को को थियो त, पगलानन्द, उहाँ पनि सिद्ध यहीँ सिद्ध गर्नुभयो होइन। र हाम्रो डाक्टर चुनचुन बाबा चुनचुन बाबा पनि हुनुहुन्थ्यो। चुनचुन बाबालाई चाहिँ श्रीलङ्काबाट आउनुभएको भनेर मानिन्छ होइन। चुनचुन बाबा हुनुहुन्थ्यो होइन। अब यता हाम्रो त्यागीनाथ बाबा, सबै उहाँहरूको चाहिँ यो तपस्थली होइन। र अर्को तपाईँले यो त सुनेर कमन नाम, मैले प्रायः पोडकास्टहरूमा पनि लिएर नाम लिएर आउँछु। अर्को नसुनेका भनेको चाहिँ तपाईँले त्रिखण्डी छ हाम्रो हेटौँडाको, जुन भैँसेबाट 10 किलोमिटरको बिचमा नेपालकै हेटौँडा होइन।
नेपालको बाबा
त्यहाँ चाहिँ हरिबाबा हुनुहुन्थ्यो। हरिबाबा भनेको चाहिँ पाइलट बाबाको गुरु। पाइलट बाबा त सुन्नुभएको छ हजुरले, हो।
मजाले सुनेको, उहाँ पनि गुरु।
उहाँका गुरु हरिबाबा। हरिबाबालाई चाहिँ नेपाली बाबा पनि भनेर चिनिन्थ्यो, तर उहाँहरूको बेसिकल्ली उहाँहरू चाहिँ भारतबाटै आउनुभएको थियो भनेर चाहिँ मानिन्छ।
ए
हरिबाबाको गुरु अवतार बाबा होइन। अनि त्यहाँ चाहिँ पुरानो त्यही एरियामा चाहिँ अर्का चाहिँ साउथ इन्डियाबाट आएर बस्नुभएको गोखले बाबा भन्ने हुनुहुन्थ्यो। मैले हाम्रो खप्पर बाबासँग यो विषयमा सोधेको थिएँ कि त्रिखण्डी बाबासँग होइन।
हजुर
उहाँले पनि डिटेलमा, उहाँसँग फोटो पनि थियो, त्यो मैले त्यो फोटो चाहिँ लिन पाएको छैन अझ होइन। म त्यो फोटो पनि म उहाँलाई नेक्स्ट टाइम भेटेँ भने लिन्छु होइन।
हजुर
उहाँहरूले पनि चाहिँ त्रिखण्डीलाई चाहिँ आफ्नो साधना स्थल बनाउनु भएको थियो कि। अब हरिबाबा भनेको चाहिँ उडिरहेको प्लेनमा छिरेर, ककपिटमा छिरेर क्र्यास हुन लागेको प्लेनबाट चाहिँ पाइलट बाबालाई जोगाउने मान्छे, त्यो लेभलको सिद्धि थियो हरिबाबासँग होइन।
हजुर
उहाँहरूको सबैको तपस्थली नेपाल है। अब यहाँ गलेश्वर बाबा हुनुहुन्थ्यो, अरू धेरै योगीहरू हुनुहुन्थ्यो, सिद्ध सिद्ध योगीहरू होइन। कतिको त मैले नाम लिन सक्दिनँ यो उसमा, किन भन्दा कति मेमोरीमा पनि छैन होइन।
हजुर।
त धेरै हुनुहुन्छ यहाँ।
अनि नेपालबाट सिद्धि प्राप्त गरेको नेपाली कोही?
नेपाली बाबाहरू पनि हुनुहुन्छ नि त टन्नै यहाँ। यो भूमिमा त तपाईँको नेपालका नि त हाम्रो के भन्छ यो धेरैजना हुनुहुन्छ त। जस्तै के भन्छ हाम्रो गोरखनाथमा, गुरु गोरखनाथमा छ नि होइन।
गोरखनाथ नाथ
गुरु गोरखनाथमा पनि गोरखनाथ पनि आएर गोरखनाथको पनि तपस्थली हो यो है। अनि हाम्रो नामै बिर्सेँ मैले फेरि उहाँको, पतञ्जलीलाई नेपालकै ऋषि मानिन्छ पतञ्जलीलाई पनि है।
पतञ्जलि। हो हो हो।
अनि अरू पनि हाम्रो के भन्छ यहाँ आएर यहाँ यो गोरखनाथमा पनि आएर धेरैजना साधुहरूले होइन, नेपाली साधुहरूले सिद्धि गर्नुभएको छ।
जसले सिद्धि प्राप्त गरे नि होइन, जस्तै अब यो वैष्णव हो कि कुन शैव हो कि होइन, अघोरी हो कि कालतान्त्रिक हो कि के के परम्पराबाट आउनुभयो उहाँहरू चाहिँ सिद्धि प्राप्तिको लागि?
अब कति त तपाईँको अघोर परम्पराका हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
रामनाथ गुरुहरू भनेको सबै अघोर र तन्त्र परम्पराका हुनुहुन्छ होइन।
अँ अँ
अब अरू चाहिँ कति यो हुन्छ नि दशनामी परम्पराका सन्यासीहरू हुनुहुन्छ।
जस्तै हजुरले दुई तिनचोटि नाम लिइरहनु भएको छ, मैले फेरि यो
मैले सरी अब ठ्याक्क भने योगी नरेन्द्रनाथ नेपालले बिर्सिनै नहुने नेपालका राष्ट्रगुरु।
हजुर
तपाईँले सिद्धिकै विषयमा कुरा गर्दा योगी नरेन्द्रनाथ जोसँग यतिवटा सिद्धि थियो कि उहाँले होइन, उहाँले सिद्धिहरू पनि धेरै उहाँसँग प्रत्यक्ष रूपमा नजिक हुने मान्छेहरूले चाहिँ धेरैले देख्थे कि योगी नरेन्द्रनाथ नेपालले भुल्नै नहुने नाम। नरेन्द्रनाथको तपस्थली हो जुन गोरखनाथमा उहाँको समाधि पनि छ होइन। बेसिकली उहाँलाई जुम्लाको भनेर चिनिन्छ होइन। हुँदाखेरि चाहिँ गोरखनाथको हाम्रो नरेन्द्रनाथको तपस्थली ल यो है। अरू पनि हुनुहुन्छ धेरै परम्पराका योगीहरू, अहिले लिभिङका योगीहरू पनि हुनुहुन्छ।
यहाँले अघि योगी हाम्रो रामनाथ अघोरीको कुरा गर्दै हुनुहुन्थ्यो। यहाँले चाहिँ हाम्रो राजा वीरेन्द्रलाई चाहिँ शिव पार्वती देखाएको भनेर उहाँ पटक पटक यस्ता यो सानो सानो क्लिपिङहरू डिटेल्समा आइरहेको छैनन् क्या, यो अन्यले पनि भनिरहनु भएको छ। यहाँ चाहिँ यो बारेमा अलिक धेरै जानकार हुनुहुन्छ, यो विद्याको बारेमा, जस्तै यो अघोरी परम्पराको बारेमा, या तन्त्र विद्याको बारेमा होइन, उहाँको बारेमा थोरै भनिदिनु न, खासमा के हो रामनाथ अघोरीको बारेमा?
रामनाथ बाबाको विषयमा रामनाथ अघोरी चाहिँ नेपालको लागि एउटा वरदान योगीको रूपमा मान्दा हुन्छ, किनभने रामनाथ बाबाले नेपालको लागि धेरै योगदान गर्नुभएको छ।
हजुर।
जस्तै तपाईँले अहिलेको टियु जुन देख्नुहुन्छ नि, टियुको कन्सेप्ट डिजाइनर टियु चाहिँ नेपालमा टियु खोल्नुपर्छ भनेर राजा महेन्द्रलाई चाहिँ सल्लाह सुझाव दिने मान्छे, महेन्द्र राजमार्ग खोलाउने मान्छे डाक्टर रामनाथ अघोरी, टियु खोलाउने मान्छे डाक्टर रामनाथ अघोरी।
ए हजुर।
जुन भस्मेश्वर घाटमा जुन अहिले तपाईँहरूले जस्ता लाएको देख्नुहुन्छ नि त्यहाँ, त्यो जस्ता लाएर त्यतिखेर चाहिँ त्यो पानीको सिजनमा एकदम बेहाल हुन्थ्यो अरे कि लासहरू, त्यो जुन चितामा जलाइरहेका लासहरू पानीले भिजेर होइन पोल्नै लासहरूलाई जलाउनै अप्ठ्यारो हुँदाखेरि चाहिँ रामनाथ बाबाले चाहिँ त्यहाँ चाहिँ त्यो जुन छ नि चिता माथि चाहिँ टिन लगाउने परम्परा चाहिँ लगाइदिनु भयो।
लासहरू माथि टिन।
किनभने रामनाथ बाबाले त्यो कुरा ल्याउनु भयो अनि त्यहाँ विरोध भयो। त्यतिखेर विरोध भइसकेपछि त्यो खबर राजाकोमा पुग्यो, महेन्द्रकोमा। अनि महेन्द्र सरकारकोमा पुगिसकेपछि अनि महेन्द्र सरकारले स्वयं आफै आएर ल उताको भागमा लाउन नलगाऊ यताकोमा चाहिँ लगाऊ भनेर चाहिँ त्यहाँ चाहिँ लगाउन दिनुभएको थियो अरे के।
हजुर, राजा वीरेन्द्रसँग पनि उहाँको एउटा प्रसङ्ग मैले अघि भने नि शिव पार्वतीको विषयमा, त्यसपछि उहाँको कार्यकाल अझै लम्बिएको भन्ने पनि थियो होइन?
अब जस्तै हो
यो घटनालाई पनि थोरै जोडिदिनु न डिटेल्समा।
रामनाथ बाबा बामाखेपाको चेला, सिद्धतन्त्र परम्पराका योगी, नाथपन्थीका योगी होइन।
हजुर।
अनि रामनाथ बाबा अघोर मार्गमा चाहिँ हुनुहुन्थ्यो होइन। उहाँहरू चाहिँ डाक्टर रामनाथ अघोरी होइन। उहाँ चाहिँ पहिलो त नाथपन्थीमा हुनुहुन्थेन, पछि चाहिँ होइन उहाँको जुन गुरु परम्परा अनि जुन गुरुले शिक्षा दीक्षा दिनुभयो अनि त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ धर्माईनाथले चाहिँ नाथ सम्प्रदायमा ल्याउनु भयो उहाँलाई होइन। त्यसपछि चाहिँ रामनाथ बाबा चाहिँ नेपाल जब आउनुभयो उहाँलाई नेपाल असाध्यै मन पर्यो। परिसकेपछि उहाँले बस्ने स्थल भनेको पशुपतिको भस्मेश्वरलाई छान्नुभयो। छानिसकेपछि उहाँले चमत्कारहरू देखाउनुहुन्थ्यो रामनाथ बाबाले होइन। रामनाथ बाबासँग चाहिँ सिद्धिहरू थियो, जस्तै तपाईँलाई जस्तै यो प्लास्टिकको बाटामा चाहिँ राख्यो चिजहरू होइन, केही चिजहरू राख्यो अनि गरिसकेपछि जस्तै दिसै गरेर राखिदिनुहुन्थ्यो होइन, ठ्याक्कै भन्दा रातो कपडाले राखिदिनुहुन्थ्यो अरे।
जस्तै?
अनि त्यस पछाडि चाहिँ पछि खोलेर हेर्दा त्यहाँ काजु किसमिसहरू हुनुहुन्थ्यो अरे, अनि त्यो बाँडिदिनुहुन्थ्यो उहाँले होइन। त्यसले त्यस्तो त्यस्तो सिद्धिहरू वीरेन्द्रले एकचोटि वीरेन्द्र राजाले हेर्न खोज्दाखेरि चाहिँ हातमै शिव पार्वतीको दर्शन गराइदिनु भएको थियो अरे कि रामनाथ बाबाले। रामनाथ बाबाले एउटा प्रसङ्ग पनि के छ भने रामनाथ बाबालाई चाहिँ रामनाथ बाबा जब काठमाडौँ आउनुभयो, आइसकेपछि उहाँले चाहिँ त्यहाँ जुन काठमाडौँको पशुपतिको घाटमा सुधार गर्नुपर्ने धेरै चिजहरू देखेर धेरै आवाज उठाउनु भयो। अनि कसैले पनि सुन्दै सुनेन। अनि राजालाई नि बिन्ती पत्र धेरैचोटि लेख्नुभयो अरे। राजाबाट पनि नआइसकेपछि चाहिँ उहाँ एकैचोटि चाहिँ आउँदै आएन, नआइसकेपछि चाहिँ उहाँ चाहिँ एकैचोटि राजाको दरबारभित्र पुग्नु भएको थियो अरे कि राजाको महेन्द्र राजाको बेडरुममै पुग्नु भएको थियो भन्ने प्रसङ्ग सुनेको थिएँ मैले होइन। अनि महेन्द्र राजाले नै बेडरुममै योगीराजलाई देखिसकेपछि उहाँ पनि अचम्ममा पर्नुभएको छ। अनि हजुर कसरी यहाँ आइपुग्नुभयो भन्दा अब तिमीलाई मैले धेरैचोटि चाहिँ चिठी पठाएँ, यो गरेँ होइन, वास्तै भएन, त्यसपछि मै आफै दर्शन दिन आएको भनेर पुग्नु भएको थियो अरे कि। त्यो लेभलको सिद्धि थियो नि त रामनाथ बाबासँग।
त्यसपछि उहाँको कार्यकाल पनि लम्बिएको भन्ने छ नि शिव पार्वती दर्शन गराएपछि वीरेन्द्रको।
कसको कसको वीरेन्द्र राजाहरू भनेकै आफै योगी हुन्, पहिला त यो कुरा बुझ्नुपर्छ। त्यत्तिकै राजा हुन पाउँदैन, तपो राजा राजो नर्क भन्छ कि। तप गरिसकेपछि राजा हुन पाइन्छ, राजा भइसकेपछि भोग गर्नुपर्छ, भोग गरेपछि नर्क जानुपर्छ। त्यही भएर योगीहरू जसका डिजायरहरू एकदम हाई लेभलको तपस्वीहरू जो चाहिँ मुक्तिका लागि चाहिँ यत्न गरेका हुन्छन् र जसको डिजायर कम्प्लिट हुँदैन र सानो भन्दा सानो कुनै पनि वासनाले चाहिँ अड्काइदिएर चाहिँ योगी पथभ्रष्ट हुँदाखेरि चाहिँ अनि उसले राजसी ठाँटमाठमा जन्म हुन्छ उसको अर्को लाइफ।
प्रसङ्गमा नै आउँ, जस्तै उनीहरू सिद्धि प्राप्त गरिसकेपछि कस्ता कस्ता सिद्धिहरू प्राप्त गरे त?
प्लिज। सिद्धिका त धेरै प्रकार हुन्छन् होइन। सिद्धि यही सिद्धि यही प्रकारका भन्दा पनि जस्तै अष्टसिद्धिलाई चाहिँ विशेष मानिन्छ होइन। अडिमा, लघिमा, गरिमा, महिमा, प्राप्ति, प्राकाम्य, ईशिता, वशिता, यो आठवटा सिद्धि। यो आठवटा सिद्धिसँग पछि लाएर आउने नवनिधि होइन, यही भित्र यसैको सहायतामा आउँछ। योगीहरू एउटा हायर लेभलमा पुगिसकेपछि, एउटा हायर कन्सियसनेसमा आइसकेपछि प्रकृति नै उनीहरूको सहायताका लागि चाहिँ खडा भइदिन्छन् के। प्रकृति आफै माता प्रकृति नै योगीहरूको सहायतामा चाहिँ लागिरहेको हुन्छन्, प्रकृति नै योगीहरूको वशमा हुन्छन् के होइन। एउटा चाहिँ के हो त भन्दाखेरि योगीहरूले ती सिद्धिहरूलाई प्रकृतिको विरुद्धमा प्रयोग गर्दैनन्।
कुनै पनि योगीले। जस्तै भनौँ न हाम्रो रामनाथ बाबामै थियो, मरेको व्यक्तिलाई जिउँदो गरिदिन सक्नुहुन्थ्यो। रामनाथ बाबाले गरेकै प्रसङ्गै छ नेपालमा,
कतिवटा घटना त्यस्तो,
सायद 3-4वटा भयो होला। एउटा चाहिँ त्यो बच्चा र आमाको प्रसङ्ग चाहिँ एकदमै चर्चित प्रसङ्गमा मानिन्छ क्या।
त्यो सुनाउन थोरै।
अहिले त्यसको त्यो चाहिँ जस्तै एकचोटि एउटा 13-14 वर्षको बच्चा चाहिँ मृत घोषित गरेर आर्यघाटमा चाहिँ जलाउनलाई ल्याएको रहेछ। रामनाथ बाबाको त्यो भस्मेश्वर घाटभन्दा अगाडि ल्याएर चाहिँ राखिएको रहेछ जलाउनलाई। अनि आमा चाहिँ एकदमै अलाप गरेर रोइरहेकी रहेछिन् होइन। रोइरहेपछि भित्र बाबा चाहिँ आफ्नो के ध्यान साधना अथवा केही कार्यमा हुनुहुँदो रहेछ। अनि बाहिर एकदमै चिच्याट सुनिसकेपछि उहाँले भन्नुभयो अरे के को यो चिच्याट भनेर आफ्नो चेलालाई भनिसकेपछि महाराज यो एकजना विधवा स्त्री रहेछ, त्यसको एउटै सहारा भनेको छोरो रहेछ, त्यो पनि बितेछ। अनि त्यही भएर अब यसको संसारै गुम्यो भइसकेपछि यो चाहिँ आलाप गरेर चाहिँ रोइरहेछ भनिसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ अनि बाबा एकछिन ध्यानमा बस्नुभएछ। अनि त्यसपछि विभूत लिएर चाहिँ बाहिर आउनु पऱ्यो। त्यो जुन धुनाको विभूत लिएर आइसकेपछि लाएर अनि यो लेप लगाइदिएर धुनाको विभूतमा अनि टाउकोमा हात राखेर के क्रिया गरिदिनु भयो। क्रिया गरिसकेपछि अनि बाबाले भन्नुभयो कहाँ मरेको छ यो, मरेकै छैन भन्नुभयो अरे। अनि भनिसकेपछि अनि त्यहाँबाट अब त्यो त ऊ त मरेको बच्चा ल्याएको, ल्याइसके पछाडि चाहिँ उसलाई अनि पछि एकछिन पछि हेरेको त्यो बच्चा बिउत्यो अरे कि। बिउतिसके पछाडि चाहिँ अनि त्यो आमा यति खुसी भई, यति खुसी भई, खुसी भएर चाहिँ ल अब केही हुँदैन, मैले यसलाई आयु थपिदिएको छ भनेर पठाउनु भएको थियो अरे कि होइन। अनि बाबाले चाहिँ उसको आयु त पुरा भइसकेको थियो, तर बाबाले नै आफैले चाहिँ आयु थपिदिनु भयो। आयु थपिदिइसके पछाडि त्यो बच्चा आमा त एकदमै खुसी भई असाध्यै धन्यवाद दिएर होइन, ऊ त भावविह्वल भएर गई। तर पछि चाहिँ के भयो त भन्दाखेरि उहाँलाई चाहिँ लगभग एक दुई दिन पछाडि चाहिँ आत्मग्लानी भयो अरे, ओहो मैले त प्रकृतिकै विरुद्धमा काम गरेको छु भनेर। त्यहाँबाट चाहिँ डाक्टर रामनाथ अघोरी जुन कलकत्ता जानुभएको थियो बेलुरघाट होइन, अनि त्यसको एक हप्तामै उहाँले शरीर छोड्नुभयो कि उहाँलाई त्यो पश्चाताप थियो अरे कि मैले चाहिँ प्रकृतिको विरुद्धमा काम गर्दै भनेर है। योगीहरूले प्राय प्रकृतिको विरुद्धमा गएर काम गर्दैनन् होइन। यस्ता
ए उहाँले नै हो है नेपाल छोडेको त्यसपछि यो घटना सुनेको थिएँ मैले।
हो त्यसपछि छोड्नु भयो हो होइन।
हो हो हो।
त्यही भएर यहाँ त धेरै योगीहरू थिए नि त होइन, जसले चाहिँ तपाईँको जसले चाहिँ धेरैवटा सिद्धिहरू देखाउन सक्थे होइन। योगीहरूको पछाडि चाहिँ तपाईँको राजनेतादेखि लिएर सबै पछि लागिरहेको हुन्छन्, व्यापारीदेखि लिएर होइन सबै पछि लागिरहेको हुन्छन्। कारण किन त भन्दा उहाँहरूसँग भएको सिद्धि, उहाँहरूले दिएको आशीर्वाद नै यस्तो हुन्छ कि त्यो ढुङ्गाको वचन हुन्छ, त्यो ढुङ्गाको अक्षर हुन्छ।
हजुर, यहाँले अघि भन्नुभएको थियो जस्तै बासुकी गुफा भन्नुभयो होइन, नेपालको चाहिँ कुन कुन ठाउँ चाहिँ सिद्धि प्राप्तिको लागि योग्य ठाउँहरू हो त? ठाउँहरूमाथि जाउँ न अब बिस्तारै।
अब नेपाल आफैमा नै प्रकृतिको वरदान भएको ठाउँ। यहाँ गुफा कन्दरा धेरै त्यस्ता ठाउँहरू छन् र यो गुप्त हिसाबले चाहिँ तपस्या गर्ने ठाउँ हो नेपाल। नेपाल मङ्गलको भूमि, यहाँको माटो नै जागृत छ, यहाँको माटो नै एकदम ऊर्जाशील छ। यहाँ बसेर चाहिँ साधना गर्नलाई चाहिँ जस्तै भारतदेखिका ठुल्ठुला योगीहरू चाहिँ यहाँ आएर चाहिँ गर्छन् होइन। त्यही भएर चाहिँ अब जस्तै नेपालमा चाहिँ पहिलो कुरा त अब को को आएका छन् भन्ने कुरालाई हेर्नु पर्यो। जस्तै भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीदेखि होइन थुप्रै योगीहरू ठुल्ठुला साधकहरू चाहिँ नेपालमा आएर ज्ञान प्राप्त गरेर गएका छन् होइन। त्यसमा ठाउँ विशेषमा तपाईँले भन्नुहुन्छ भने चाहिँ अब जस्तै खप्तड बाबाले खप्तड क्षेत्र छान्नुभयो होइन, शिवपुरी बाबाले शिवपुरी क्षेत्र छान्नुभयो।
छान्नुभयो शिवपुरी बाबाले यता बुढानीलकण्ठ
शिवपुरीमा आज पनि, आजको दिनमा पनि ऋषिलोकका ऋषिहरू चाहिँ त्यहाँ आउँछन् भन्ने एउटा मान्यता छ। शिवपुरी बाबाले त्यत्तिकै त्यो क्षेत्र छान्नु भएको होइन नि त
त्यसपछि उहाँले त संसार भ्रमण गर्ने योग थियो, नेपाल आएपछि म अब जान्न भनेर भन्नुभएको।
होइन। शिवपुरी बाबाको आयु पनि भइसकेको थियो नि त, 100 वर्षको उमेरमा छिर्नु भएको होइन, 100 वर्षको हुनुहुन्थ्यो शिवपुरी बाबा।
ऋषिलोकको बारेमा थोरै कुरा गरौँ न।
अब म आउँदैछु, तपाईँको 100 वर्षमा शिवपुरी बाबा छिर्नु भएको थियो यहाँ भनिसकेपछि त उहाँलाई अब उहाँको लास्ट लाइफ चाहिँ उहाँको इच्छा के रहेछ भने स्विजरल्यान्डमा चाहिँ म मेरो अन्तिम जीवन चाहिँ बिताउँछु भनेर चाहिँ शिवपुरी बाबाले सोच्नु भएको रहेछ। तर कारणवश उहाँ अब त्यहाँ अडिनु भएन। घुम्दै आउँदाखेरि जब नेपाल आइपुग्नु भयो अनि यो भूमि देख्ने बित्तिकै उहाँ यति मोहित हुनुभयो कि यो भूमि छोड्नै मान्नु भएन कि।
त्यस पछाडि चाहिँ यहाँ त नेपाल सरकारले त दिन खोजेको थिएन शिवपुरी बाबालाई, त्यो बेलामा फेरि एक हप्ताभन्दा बस्न नपाइने ट्रेन्ड थियो होइन। यहाँ चाहिँ जोगीहरूलाई चाहिँ जो शिवरात्रिको टाइममा छिर्नु भएको थियो शिवपुरी बाबा, त्यो बेलामा चाहिँ छिर्न दिने चलन थिएन। अनि शिवपुरी बाबालाई त्यहाँबाट लखट्ने तयारी भइसकेको थियो। तर के भन्दाखेरि अब उहाँको सिद्धि, अघि सिद्धि सिद्धि भन्दै हुनुहुन्थ्यो नि, उहाँको सिद्धिले काम गर्यो कि यहाँ चाहिँ उहाँलाई चाहिँ भगवान् शिवले नै साक्षात् पशुपतिनाथले नै यहीँ बस भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि तर अब प्रशासनिक हिसाबले त पशुपतिले बस भन्यो भन्दैमा बस्न त दिँदैन होइन। अनि उहाँले अब कसलाई भन्ने त, अब पुलिसलाई भन्यो कुरा बुझ्दैन, शिवजीले यहीँ बस भनेको छ भने पुलिसलाई भनौँ, प्रशासनलाई भन्यो कुरो बुझ्दैन। नबुझिसकेपछि उहाँलाई चाहिँ यहाँबाट उहाँ चाहिँ इन्डिया जाने भनेर निस्किसक्नु भएको रहेछ। अब बस्न पाइसकेपछि लाजिमपाट जाँदाखेरि त्यतिखेरको ब्रिटिस एम्बेसडर विल्किन्सनले चाहिँ भेट्नुभयो, जसलाई चाहिँ शिवपुरी बाबा, जसले चाहिँ शिवपुरी बाबालाई रोयल प्यालेसमा देख्नु भएको थियो, बकिङह्याम प्यालेसमा लन्डनमा क्विन भिक्टोरियाको साथमा। अनि त्यतिखेरको मेमोरी रहेछ उहाँसँग होइन। भनिसकेपछि अनि उहाँले चाहिँ ढोगेर मैले हजुरलाई चिन्छु भनेर भनिसकेपछि कसरी चिन्छौ तिमीलाई भन्दा म सानो थिएँ हजुर, मेरो महारानीको उसमा आउनुभएको थियो भनेर भनिसकेपछि हो त्यहाँबाट चाहिँ अनि विल्किन्सनले चाहिँ यहाँ मिलाइदिनु भयो शिवपुरी बाबालाई चाहिँ यहाँ बस्ने सबै चाँजो पाँचो उहाँले चाहिँ प्रशासनिक झमेला चाहिँ उहाँले सल्भ गरिदिनु भयो है। त्यस्ता धेरै योगीहरू छन् क्या जो चाहिँ यहाँ बस्नलाई लालायित छन्,
जस्तै शिवपुरीमा हुने घटनाहरू यहाँले भन्नुभएको थियो अघि, जो शिवपुरी बाबासँगै जोडिएका घटनाहरू थुप्रै घटनाहरू छन्, जस्तै त्यहाँ बाघ आउने, त्यसपछि अष्टचिरञ्जीवी पनि आउने घटनाहरू छँदैछ।
धेरै छन्, धेरै आउने
त्यसपछि तपाईँले लोकका ऋषिहरूको बारेमा थोरै यहाँले सुनेको प्रसङ्ग।
नागमणिका घटनाहरू छन्। जस्तै शिवपुरी बाबा छ, शिवपुरी बाबाले त्यो शिवपुरीको डाँडोलाई छान्नु चाहिँ किन भएको रहेछ भन्दाखेरि त्यहाँ चाहिँ त्यो ऋषिहरू पनि आएर तपस्या गर्ने ठाउँ रहेछ क्या त्यहाँ होइन। विभिन्न लोकका ऋषिहरूले त्यहाँ दर्शन दिने आउने, अनि त्यो भूमि नै त्यो एकदमै देवताहरूको क्रीडास्थल जस्तो रहेछ कि शिवपुरी डाँडो होइन। त्यहाँ हुँदाखेरि चाहिँ शिवपुरी बाबा त अब इन्लाइटेन हुनुहुन्थ्यो होइन, उहाँलाई त सबै कुराहरू थाहा हुन्थ्यो। थाहा भइसकेपछि उहाँले चाहिँ के भन्छ, उहाँले त नर्मदा नदीको किनारमा त पचासौँ वर्ष बिताइसक्नु भएको थियो नि त्यहाँ नदीको भित्र जङ्गलमा चाहिँ पचासौँ वर्ष बिताएर आउनुभएको हो होइन।
नर्मदा 50 वर्ष।
उहाँको हजुरबा नै टिप्पु सुल्तानको ज्योतिष, एकदम रोयल फ्यामिलीको ज्योतिष होइन, राजा रजौटाहरूको चिना हेर्ने खानदान, उहाँहरू एकदम धनाढ्य परिवारको मान्छे। शिवपुरी बाबा जुन विश्व भ्रमण निक्लिँदाखेरि एक मुठी हिरा लिएर निक्लिनु भएको थियो अरे। हजुरबाको के आदेश रहेछ भने हामी राजा रजौटाका सन्तान हौ, मागेर खानु हुँदैन, अनि हामीसँग चाहिँ प्रशस्त सम्पत्ति पनि छ, त्यो हुँदाखेरि चाहिँ अनि तिमीले जब ज्ञान प्राप्त गर्छौ संसार भ्रमण गर्नु भनेर हजुरबाले भन्नु भइसकेपछि शिवपुरी बाबा एक मुठी हिरा लिएर चाहिँ वर्ल्ड टुरमा निक्लिनु भएको थियो है। त्यही प्रसङ्गमा नेपाल आउनुभएको। त्यो हुँदाखेरि चाहिँ यस्तै त्यो माथि जुन शिवपुरीको टुप्पो छ त्यहाँ चाहिँ ऋषि मुनिहरूले चाहिँ तपस्या गर्नुभएको ठाउँ, त्यहाँ अर्का पनि ऋषि अब लेटेस्टमा चाहिँ हाम्रो यो के भन्छ, मैले उहाँको आश्रम माथि टुप्पामा देखाएको थिएँ कि म त्यहाँ भ्रमणमा जाँदाखेरि स्वामी चन्द्रेश है, स्वामी चन्द्रेश पनि बङ्गालको हुनुहुन्थ्यो।
ए हजुर हजुर। ए अँ
तपाईँले भेट्न पाउनुभयो पाउनु भएन होइन। अन्तिम चरणमा मैले दुई चारचोटि उहाँसँग सत्सङ्ग गर्ने मौका पाएको थिएँ, उहाँले आशीर्वाद पनि दिनुभएको थियो मलाई है।
हजुर।
अनि स्वामी चन्द्रेशले पनि तपस्या गर्नुभएको हो शिवपुरीमा चाहिँ। माथि पनि छ शिवपुरीमा उहाँले तपस्या गरे, उहाँले बनाएको घरहरू देखाएको थिएँ कि शिवपुरी बाबाको पनि छ त्यहाँ, अहिले पनि भग्नावशेष त छ, शिष्यहरू पनि हुनुहुन्छ।
छ त्यहाँ शिष्यहरू पनि हुनुहुन्छ है?
शिवपुरी बाबाले जुन तपस्या गर्नुभएको त्यसको घर नै अहिले ध्रुवस्थलीमा राखिएको छ। जुन घर थियो, काठको घर थियो, त्यो चाहिँ तपाईँले हेर्ने हो भने अहिले ध्रुवस्थलीमा छ त्यो।
हजुर। हजुर। जस्तै तपाईँ पनि तान्त्रिक गुरु हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ, ज्योतिष शास्त्रमा पनि यहाँको विद्वत्ता छ होइन?
हजुर हजुर हजुर।
त्यो क्षेत्रमा जाँदाखेरि जस्तै हामी अन्य ठाउँको पनि छँदैछ, जस्तै शिवपुरी त्यो क्षेत्रमा जाँदाखेरि के पाउने एनर्जी चाहिँ कस्तो हो, यहाँले कस्तो पाउनुभयो?
होइन, त्यो त माथि चाहिँ एकदमै विशाल ऊर्जा छ त्यो ठाउँ होइन। त्यो एरिया नै, त्यो डाँडो नै एकदम चैतन्य टाइपको छ कि त्यहाँ हुन्छ नि। त्यहाँ चाहिँ तपाईँको आइसोलेटेड टाइपका साधना, तान्त्रिक साधनाहरू चाहिँ होइन त्यहाँ। त्यहाँ चाहिँ आध्यात्मिक रियलाइजेसनको लागि कोही पनि साधकले स्पिरिचुअल रियलाइजेसन गर्न चाहन्छ भने चाहिँ त्यो चाहिँ one of the best place. त्यहाँ जङ्गबहादुरले पनि तपस्या गरेको गुफा छ, जङ्गबहादुरको गुफा देखाउनु भएको थियो गुरुजीले मलाई त्यहाँ होइन।
ए
अनि त्यहाँ चाहिँ भनौँ अरू धेरै जानुभएको छ त्यहाँ साधकहरू, योगीहरू बसेर तपस्या गरेका ठाउँहरू छन्। अब त्यसै गरी नेपालमा तपाईँहरूले तपस्या गर्ने ठाउँ भन्नुहुन्छ भने काठमाडौँ खाल्डोमा दक्षिणकाली छ, एकदमै पावरफुल ठाउँ छ होइन। पुरानो कालीको पीठ कलकत्ते काली भन्दा पनि शक्तिशाली मानिन्छ दक्षिण कालीलाई, जहाँ भगवान् श्रीकृष्ण नै आएर 5000 वर्ष अगाडिको समयमा शुद्ध आएर तपस्या गरेको ठाउँ रहेछ त्यो, होइन। मुक्तिनाथ क्षेत्र छ,
अन्य ठाउँहरू?
मुक्तिनाथ एरिया भयो, मुक्तिनाथ क्षेत्र, होइन। यो त हिमाली भूभाग भइसकेपछि त जस्तै डोल्पामा छ त्रिपुरा सुन्दरी, होइन, त्यसलाई लक्ष्मीको स्वरूप मानिन्छ, माता लक्ष्मीको स्वरूप मानिन्छ। अहिले पनि गुप्त रूपमा साधकहरू त्यहाँ गएर तपस्या गर्नुहुन्छ है। यो गण्डक क्षेत्र छ, कालीगण्डकी एरिया, देवघाट क्षेत्र छ,
जस्तै हाम्रो धादिङको त्रिपुरा सुन्दरी
धादिङको त्रिपुरा सुन्दरीको नि कुरा गर्दै हुनुहुन्थ्यो अघि।
शाहवंशीहरूको त कुलदेवता नै हुनुहुन्छ, नेपालीकरणसँग जोडिएको हो।
अनि त्यो ठाउँ नै एक्सप्लोर, तपाईँहरूले यस्तो ठाउँहरूलाई उजागर गर्नु पर्यो, होइन, यसलाई त ल्याउनु पर्यो नि त हाइलाइटमा, होइन।
हो एकदम लागिरहेछौँ हामी। हो
हो, त्रिपुरा सुन्दरी धादिङको, होइन, एकचोटि सबैजना गइदिनु पर्ने ठाउँ, त्यो ठाउँकै महत्त्व हुन्छ, एउटा टुरिस्टिक भ्यालु पनि भयो।
एकदम हो।
अर्को कुरा भनेको त्यो ठाउँको एउटा चाहिँ महत्त्व हुन्छ क्या।
त्रिपुरा सुन्दरीको हरेक वर्ष मेला लाग्छ। अनि त्यो चाहिँ कस्तो छ भने एउटा विवाहित नारीको जीवनसँग सम्बन्धित छ। त्यहाँ चाहिँ घर माइती मावली वर्षमा 3 ठाउँमा सार्ने हो क्या भगवतीलाई।
ए
त्यहाँ दुईवटा माथि दुईवटा कोट छ, त्यहाँ चाहिँ त्यसपछि हरेक मङ्सिरमा चाहिँ तल बेसीमा झारिन्छ अनि मेला लाग्छ। अघिल्लो रात चाहिँ हाम्रो के हुन्छ भनेदेखि त्यहाँ चाहिँ भजन कीर्तन गर्ने, अनि भोलिपल्ट बिहानै फुलको डोलीमा त्यहाँ चाहिँ लाने हुन्छ भगवतीलाई। अनि त्यसपछि त्यहाँ चाहिँ राणा मगर थरका पुजारीहरू हुनुहुन्छ।
गोर्खा भयो, गोर्खाको होइन, त्यहाँ त त्यो पनि साक्षात छ।
गोर्खा हजुर हो
गुरु गोरखनाथले गएर चाहिँ पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएको ठाउँ त्यो, होइन।
हजुर।
यता भन्नुहुन्छ भने पाल्पा भैरव, भैरवको साधना गर्न कसैले चाहिँ इच्छुक राख्छ भने Palpa Bhairav one of the best place, होइन, जहाँ चाहिँ त्यहाँ चाहिँ नाथपन्थीहरूको धुना छ अहिले पनि। काल भैरव स्वयं उत्पन्न भएको ठाउँ, प्राकृतिक हिसाबले पनि चाहिँ प्रकृतिले खनाउनुसम्म खनाइदिएको छ त्यहाँ, होइन। त्यहाँ पनि जान सक्छौँ।
हजुर, यहाँले हामीले ब्याकग्राउन्डमा त भनिहाल्यौँ, यो पछाडि पनि फेरि आउँछौँ। जस्तै नेपालमा चाहिँ सिद्धि प्राप्तिको लागि चाहिँ किन आउनुपर्छ? ब्याकग्राउन्डमा हामीले भनिसक्यौँ तपोभूमि हो, ज्ञानभूमि हो, देवभूमि, यो बाहेक अरू के के छ त यहाँको?
होइन, नेपाल खास एक्सप्लोर भएको छैन कि, नेपालमा अझ पनि भर्जिन ल्यान्डहरू धेरै छन् क्या, जहाँ चाहिँ गोप्य तरिकाले त्यो ठाउँलाई, जस्तै भारतका धेरै जस्तो ठाउँहरू एक्सप्लोर भइसकेका छन्, धेरैवटा ठाउँमा ऋषि मुनिहरू, होइन, तपस्वीहरू अथवा चाहिँ साधकहरू पुगिसकेका ठाउँ छन् क्या।
हजुर हो।
नेपालमा अहिले पनि अब त्यो it can be due to population है, जनसङ्ख्याको आधारले नै हुनसक्छ क्या। भारतमा धेरै जनसङ्ख्या छ, नेपालमा त कम छ नि त जनसङ्ख्या। कम जनसङ्ख्या हुने बित्तिकै साधकहरूको कमी हुने भइहाल्यो, लिमिटेड साधकहरू हुने भयो नि त। नेपाललाई अझ विशेष तन्त्रको भूमि भनेर चाहिँ एकदमै मान्यता प्राप्त भएको भूमि हो नि त यो।
जस्तै यहाँले अघि हामीसँग इन्फर्मल कुराकानी गर्दाखेरि नेपाललाई चाहिँ तन्त्रको, त्यसपछि इन्डियालाई चाहिँ बृहस्पतिको भन्नुभएको थियो होइन? त्यसपछि हामी आउँछौँ यो गोप्य ठाउँहरूको बारेमा हामी, किनकि मिस हुनसक्छ एकछिनमा। जस्तै हिमालयको कुराहरू पनि छ, हामी अब सँगै आउँछौँ। जस्तै यो देवताहरूको चाहिँ निवास भनेर किन सूक्ष्म ठाउँहरूलाई हिमालयहरूलाई चाहिँ किन लिइन्छ?
होइन, देवताहरू जहिले पनि तपाईँले हेर्नुहुन्छ भने उच्चो ठाउँमा बस्न रुचाउनुहुन्छ, होइन।
हजुर।
पहाडी भूभागहरू जहाँ हिमाल छ, जहाँ हिमाल भएको ठाउँ भनेको जहिले पनि प्योर हुन्छ क्या, होइन, प्युरिटी हुन्छ त्यहाँनिर चाहिँ, स्वस्थता हुन्छ के, तपाईँको वायुमा स्वस्थता हुन्छ, मान्छेका व्यवहारमा चाहिँ स्वस्थता हुन्छ। तपाईँले हेर्नुभयो भने प्राय चाहिँ पहाडी इलाकाका मान्छेहरू, अझ हिमाली भेगका मान्छेहरू, उनीहरू आफैमा प्योर हुन्छन्। हेर्नु न, उनीहरूको बोली वचन एकदमै त्यो छल कपट हुँदैन के। जति तपाईँ तराई बेल्टमा भेट्नुहुन्छ नि, जति तल तल झर्दै जानुभयो मान्छेहरू चाहिँ अलि बाठो हुने, बाठो बन्न खोज्ने, होइन, छल कपट गर्ने खालका चाहिँ हुन्छ। तपाईँ हिमाली भेगमा जानुभयो भने त्यहाँका मान्छेहरूलाई हेर्नुभयो भने they are very pure, बोली एकदमै सफा हुन्छ उनीहरूको, होइन, प्युरिटी हो नि त।
प्योरिटीको कारणले सूक्ष्म पनि भयो।
त्यो अनि त्यस पछाडि चाहिँ त्यहाँ धेरै मान्छेसँग खास कम्पिटिसन गर्नु नै छैन क्या, आफ्नै लाइफस्टाइलमा जिरा हुन्छन्, होइन, आफ्नै रीतिरिवाज परम्परा मानेर मजासँग, होइन, खेती गरेर साग रोपेर, होइन, धान फलाएर अथवा आलु फल्ने ठाउँ छ भने आलु फलाएर लिमिटेड सोर्समा उनीहरू चाहिँ आनन्दले शान्त तरिकाले आफ्नै लाइफस्टाइलमा बाँचिरहेको हुन्छन् क्या।
ओके।
त्यहाँ साधना गर्नलाई नै चाहिँ तपाईँले कति छन् यहाँ चाहिँ अर्को not only Hindus के, टिबेटन परम्पराका धेरै रिम्पोचेहरू हेर्नु न यार, फर्पिङदेखि लिएर कति ठाउँमा चाहिँ छ जहाँ चाहिँ गुम्बाहरू बनाएको छ, सबै साधना गरेर बस्या त हो नि यहाँ। जति पनि गुम्बाहरू देख्नुहुन्छ नि सबै साधककै ठाउँ त हो नि त्यो, साधना स्थली त हो नि त्यो।
जस्तै फेरि हामी अलि मिस हुनसक्छ। अस्ति भर्खर एउटा हाम्रो हिमालको दृश्यमा शिवजीको आकृति देखियो होइन, त्यसपछि अन्य अन्य पनि केही आकृतिहरू देखिएका थिए, फोटोहरू पनि सोसियल मिडियामा आइरहेको थियो।
हो हो
यो चाहिँ के हो, तपाईँको ज्ञानले के भन्छ?
होइन, यो त अब यस्तो हो, हिमाली क्षेत्रमा देवी देवताको वास हुन्छ, त्यसमा नो डाउट होइन।
तर आकृतिको रूपमा दृश्यको रूपमा आउनु चाहिँ के हो यो?
त्यो त दृश्यकै रूपमा त अब प्रकृतिले पनि नेचरले पनि त मान्छेहरूलाई एउटा हाम्रो एक्जिस्टेन्स छ है भनेर चिनाउनु त पर्यो नि त। किन मान्छे त एकदमै बाठो जात हो नि त, मान्छे त लाटो जात होइन नि त। मान्छेले त मिल्यो भने भगवान्लाई नि बेच्छ कि, मान्छे त त्यति बाठो जात हो नि त होइन। प्रकृतिको दोहन गर्छ, जनावर जङ्गली जनावरहरू सबै बेचेर भ्याइसक्छ, प्रकृतिलाई नै बेचेर भ्याइसक्छ, मिल्छ भने भगवानै बेचिदिन्छ। नेपाल मान्छेको जात त त्यस्तो जात हो नि त, धेरै बाठो हो नि त। बुद्धि त यति एक्सट्रिममा लान्छ कि भगवान्लाई नै झुकाउने सक्ने खालको चाहिँ बुद्धि भए हुन्छ नि त मान्छे त। तर प्रकृतिले अथवा चाहिँ परमात्माले टाइम एन्ड अगेन चाहिँ यस्ता खालका चाहिँ जुन भिजुअलमा दर्शन दिएर हुन्छ कि अथवा प्राकृतिक प्रकोप ल्याइदिएर हुन्छ कि अथवा चाहिँ एउटा चाहिँ चमत्कारिक घटनाहरू गरिदिएर हुन्छन् कि होइन, के भन्न के बुझाउन खोजिरह भने हाम्रो एक्जिस्टेन्स छ है भनेर चाहिँ उहाँहरूको एक्जिस्टेन्स बुझाउन खोजेको हो क्या, मलाई चाहिँ त्यो लाग्छ
हजुर
होइन। कि यो प्रकृतिमा भगवान छ, परमात्मा छ र हाम्रो एक्जिस्टेन्स छ है भनेर उहाँहरूले देखाउन खोज्नु भएको।
हजुर। जस्तै हामी भगवान मान्ने र नमान्नेहरूको पनि छ नि यो, कसैले कोही आस्तिक कोही नास्तिक होइन। जस्तै एलन मस्कहरूले या ठुल्ठुला प्रख्यात यो जसले यो सांसारिक दुनियाँमा प्राप्ति छ, तर कस्तो भाष्य निर्माण गरेको छ भने जसले प्रगति गर्न सकिरहेको छैन, जो साधनामा लागिरहेछ या जस्तै जो उमेर नपुगिकन त्यसमा पनि डिभिजन गरेको छ नि त होइन। यो चाहिँ बुढेसकालमा गर्ने चिज हो साधना, ध्यान साधना होइन। विभिन्न भाष्य निर्माण गरेको छ नि। अहिले त प्रगतिको बाधक हो। ध्यान गऱ्यो भनेदेखि मान्छेलाई लाटो हुन्छ, या बुढानीलकण्ठ विपसना होस् या अर्को कुनै ध्यान साधना गरिरहेछ भने तेरो उमेर त अहिले प्रगति गर्ने हो, कमाउने हो होइन, जोडजाम गर्ने हो। हो यो पनि चिर्न पर्ने छ कि हाम्रो पुस्तालाई या हामीहरूलाई मानिसहरूलाई होइन। यो बारेमा पनि थोरै भनिदिनु नि त। यो
अब यस्तो हो, यो चाहिँ एउटा के हो भन्दा
पहिला आस्तिक नास्तिक भगवान छन् कि छैनन् भन्ने कुराहरूबाट जाउँ।
मैले यही कुरा चाहिँ हाम्रो स्वामी चन्द्रेशलाई राखेको थिएँ कि तपाईँले राखेको प्रश्न राख्दा नराम्रोसँग गाली खाएको थिएँ कि मैले यो क्वेसन्समा।
हजुर हजुर।
मैले चाहिँ के भनेको थिएँ त्यतिखेर भने हाम्रो स्वामी चन्द्रेशलाई, तपाईँले भेट्नु पाउनु भएन, साह्रै राम्रो योगी कि एकदमै एकदमै खारिएको योगी, उहाँसँग म भेट्न गइरहन्थेँ क्या टाइम एन्ड अगेन। अनि उहाँलाई मैले भनेको थिएँ, गुरुदेव अब पश्चिमाले त असाध्यै विकास गर्यो, जसले भगवानै मान्दैन होइन, हाम्रो जस्तो ढुङ्गा पुजेर बस्दा नि बस्दैन, हाम्रो जुन चाहिँ ढुङ्गा देख्यो त्यहीँ चाहिँ अबिर र केसरी खनाउने छ नेपालीको कल्चर अथवा हिन्दूहरूको कल्चर होइन, इन्डियनहरूको कल्चर। अब अमेरिकनहरू अथवा चाहिँ जुन वेस्टर्न वर्ल्डका मान्छेहरू छन् उनीहरू भगवानै पुज्दैनन् होइन, मन्दिर पनि छैन हाम्रो जस्तो धेरै, उनीहरूले नै धेरै संसारलाई हाँकिरहेछ, उनीहरूले नै धेरै चाहिँ भौतिक प्रगति गरिरहेछन्, के हो यो भनेर मैले उहाँलाई प्रश्न राख्दाखेरि चाहिँ अनि उहाँले भन्नुहुन्थ्यो तैँले केलाई चाहिँ प्रगति भने, त्यो कङ्क्रिट वालहरू चाहिँ ठुल्ठुला बनायो भनेर चाहिँ त्यो चाहिँ प्रगति भन्ठानिस् होइन। भगवान् जति सबै यहाँ बस्ने ठाउँ हो, भगवान्को निवास स्थान भनेको चाहिँ नेपाल र भारत जस्ता देशहरूमा हो होइन, जहाँ चाहिँ किचडमा नै कमल उम्रिन्छ भन्नुहुन्थ्यो कि उहाँले। तपाईँले हेर्नु न नेपाल इन्डियाहरू हेर्नु, एकदम अनअर्गनाइज छ सबै कुरा हाम्रो होइन, लगाइदेखि लिएर खानपानदेखि लिएर लाइफस्टाइल सबै अनअर्गनाइज छ नि त यहाँ त होइन, मान्छे हृदयमा जिउँछन्।
हजुर, यसमा हामी आउँछौँ मेन प्रसङ्गमा। जस्तै एउटा प्रगतिको बाधाको रूपमा चाहिँ किन लिइन्छ यो ध्यान साधनालाई, यो आध्यात्मिक यात्रालाई होइन, तर किन लिइन्छ?
ध्यान साधना कहिले पनि हुँदै होइन क्या, प्रगतिको बाधा हुँदै होइन क्या। तपाईँलाई भौतिक प्रगति गर्नु छ भने बुद्धिमा चल्नुहोस् जहिले पनि। यदि if you want to grow materialistically then you have to use your brain. पैसा कमाउनु छ भने बुद्धिमा हुन्छ पैसा होइन। तपाईँ आध्यात्मिक हिसाबले अगाडि गर्नुहुन्छ भने अध्यात्म भनेको फिल गर्ने कुरा हो, बुद्धिको क्षेत्र होइन अध्यात्म। अध्यात्म भनेको हृदयको क्षेत्र हो। भगवान्लाई तपाईँले बुद्धि लगाएर भगवान् कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। भगवान्लाई यदि प्राप्त गर्नु छ भने हृदय खनाउनुपर्छ, भाव चढाउनुपर्छ, प्रेम जताउनुपर्छ, भावना दिनुपर्छ होइन? अब हामी यता पूर्वीय दर्शनका मान्छेहरू अथवा चाहिँ हामी जुन अविकसित देशहरू जुन छौँ नि, हामी एकदम हृदयबाट चल्ने मान्छेहरू हौँ। जस्तै हाम्रो क्यालेन्डरै लुनर क्यालेन्डर चल्छ, यहाँ मुनलाई बेस मानेर गरिन्छ। पश्चिमाहरूले सनलाई बेस बनाएर चाहिँ उनीहरू चल्छन्। उनीहरू हृदय प्रधान मान्छेहरू, उनीहरू चाहिँ मस्तिष्क प्रधान मान्छेहरू हुन्, होइन? हामी चाहिँ जस्तै मनबाट चल्ने भयो, उनीहरू मस्तिष्कबाट चल्ने हुन्छ। मनबाट चल्ने मान्छेले प्रगति गर्नलाई गाह्रो हुन्छ, होइन? त मैले अघि नै भने भौतिक प्रगति चाहिन्छ भने बुद्धि चाहिन्छ, बुद्धिबाट चल्नुपर्छ, होइन? हाम्रो संस्कारै यस्तो छ कि हामी कुनै पनि अतिथिलाई चाहिँ भनौँ न, कुनै पनि कुहिरेहरू नै यहाँ आयो भने पनि हामीले चाहिँ महिनौ पालिदिन सक्छौँ। खैरहरूले गर्न सक्छ त्यो? एक दिनबाट तपाईँलाई 2 दिन राख्न सक्दैन।
हो, यो विषयमा चाहिँ हामीले गत सेप्टेम्बर 21 देखि चाहिँ नेपाल दृष्टिले हामीले चाहिँ नेपाल चाहिँ एउटा करुणा भएको देश हो, यसमा नेपाल चाहिँ नेपालीको जिनै त्यो हो, नेपाली चाहिँ करुणाले प्रेमले दयाले भरिएको मानिस हो भनेर हामी चाहिँ एउटा मिडियाको माध्यमबाट विश्वलाई नै चिनाउन चाहन्छौँ। त्यस हिसाबले हामी अगाडि बढिरहेछौँ। यो डिजिटल प्लेटफर्म मार्फत हुन्छ कि जसले एउटा करुणा प्रेम मार्फत हुन्छ नि, जसको छ नि नेपालीको हृदय चाहिँ अघि यहाँले जुन जोड्नुभयो नि विदेशीले त्यो गर्न सक्छ त, ताकि नेपालीले देखाएको प्रेम करुणा भने जस्तै त्यो हाम्रो छँदैछ त्यो विषय। मैले ठ्याक्कै जोड्न खोजेको जस्तै संसार हाँक्नेहरू चाहिँ धर्मको हिसाबले गर्ने हो भने यहुदीहरूले संसार हाँकिरहेछन् होइन, प्राप्तिको हिसाबले पनि एलन मस्कहरू या बिल गेट्सहरू अथवा ट्रम्पहरूले संसारलाई कब्जा लिइरहेछन् गरिरहेछन् होइन। तर पनि हाम्रो यो पूर्वीय दर्शनलाई अथवा हाम्रो जे अवलम्बन गरेको छौँ यो एउटा बाटोलाई चाहिँ किन चाहिँ प्रगतिको बाधाको रूपमा लिन्छन् नेपालीले या विदेशीले पनि? नेपालले चाहिँ नेपाली भनेको जो चाहिँ नेपाल छोडेर जानेहरूले भनौँ न, उहाँहरूमाथि मैले कुनै आरोप लगाएको छैन होइन, उहाँहरू पनि एउटा दया प्रेम करुणाले भरिएका मान्छेहरू नेपाली नै हो। या नेपालमा नि जसले प्रगति गरिरहेको छैन, प्रगतिको बाधाको रूपमा यसलाई किन तेर्साइरहेछन्? यसलाई अझै जस्तै कपाल पाल्यो दारी पाल्यो भनेदेखि ए यो त गएछ, यो त ल ब्रह्मचारी बस्ने भयो, यो त सांसारिक दुनियाँबाट गएछ होइन, यो विक्षिप्त भएछ विलुप्त भएछ भन्ने हिसाबले विभिन्न व्याख्याहरू छ नि मान्छेका। यो चाहिँ मैले चाहिँ हाम्रो यो जुन सत्सङ्गमा यो जो हाम्रो दर्शकलाई हेर्दै हुनुहुन्छ केही कुराहरू मैले भने नि, यो तपाईँ र मेरो साक्षात्कार हो, त्यो सत्सङ्ग हो नि त होइन, ताकि अर्को व्यक्तिले हेर्दाखेरि पनि उहाँहरूको मनमा उब्जेका प्रश्नहरूको पनि जवाब पाउनुहोस् भन्ने चाहना हो क्या मेरो।
बुझेँ मैले। अब तपाईँलाई मैले सिधा हिसाबले भन्नुपर्दा जसले भौतिक प्रगति गर्न चाहन्छ, पाश्चात्य जगत भनेको भौतिक प्रगति गर्ने जगत हो। पश्चिमा मुलुक जुन छ नि, अब त्यसलाई अर्को हिसाबले तपाईँले मलाई बुझा भन्नुहुन्छ भने त्यो चाहिँ पाताल लोक हो, त्यो दैत्यहरूको लोक हो, त्यो देवता बस्ने ठाउँ होइन, त्यो दैत्यहरूको लोक हो, पाताल लोक भन्छ होइन। जस्तै अमेरिका युरोप जति पनि हुनुहुन्छ नि, एक्टिभिटिज हेर्नु तिनीहरूको दैत्यभन्दा कुनै कम छैन। अब हामी यतापट्टि जति बसिरहेको छौँ यो देवभूमिमा बसिरहेको छौँ, नेपाल भारत होइन, यो भारतखण्ड जति पनि छ यो सबै देवभूमि, यहाँका मान्छेका एक्टिभिटिजदेखि लिएर सबै देवताका कर्म गर्ने खालको चाहिँ भूमि हो यो। जस्तै तपाईँले एनलाइटेन्ड मास्टरहरू हेर्नुहुन्छ भने कोही पनि युरोप र अमेरिकामा जन्मिया छैनन्, सबै देवभूमिले नै जन्माएको छ होइन। अब मैले के भने त तपाईँलाई भन्दाखेरि मेटेरियलिस्टिकली प्रगति गर्ने हो भने बुद्धि चाहिन्छ क्या, दिमाग चाहिन्छ, दिमागको खेल चाहिँ चाहिन्छ क्या। अब जस्तै पश्चिमा मुलुकहरू भनेको उनीहरू हृदयभन्दा पनि मस्तिष्कमा जोड दिन्छन् होइन। पश्चिमा त भोलि पर्सि त सिक्न आउन त नेपालै आउनु पऱ्यो नि त, भारतै आउनुपर्छ नि त उनीहरूले त। यो जुन तपाईँले भौतिक प्रगति पनि देख्नु भएको छ होइन, अनि अमेरिकाको सुसाइड रेट हेर्नु भएको छ, जापानको सुसाइड रेट हेर्नु भएको छ तपाईँले? जति पनि तपाईँले भनिएका विकसित राष्ट्रहरू छ नि, कुन दिन एलन मस्कले सुसाइड गर्यो भनेर आउँछ न्युज होइन। तपाईँले त देखा प्रगति नै छ, भौतिक प्रगति होइन। त्यहाँ बाउले छोरालाई गोली हानिरहेको हुन्छ अमेरिकामा, मान्छे मेन्टल्ली चाहिँ डिसअर्डर भएर होइन मास सुसाइड गरिरहेको हुन्छ। किन भयो त त्यो त भन्दाखेरि उनीहरूलाई चाहिँ यसरी मेसिन बनाइएको छ नि, त्यो कल्चरले, त्यो सिभिलाइजेसनले, त्यो सभ्यताले, त्यो देशले, त्यो राज्यले, त्यो राज्य चलाउने राष्ट्रपति राष्ट्र प्रमुखहरूले होइन, यसरी चाहिँ त्यो मेसिन बनाइदिरहेको छ नि वेस्टर्न वर्ल्डलाई। तिनीहरू चाहिँ त्यो चिजबाट उम्किनलाई, त्यहाँबाट बच्नलाई नेपाल भारत जस्ता देशमा आएर ध्यान साधना सिक्नलाई चाहिँ आउँछन् होइन।
किन उनीहरूले त्यहीँ त्यो मेटेरियलिस्टिक प्लेजरमै चाहिँ उनीहरू रमायो भए त यहाँ आउनु त जरुरी थिएन होइन। त्यही भौतिक प्रगतिले नै उनीहरूलाई चाहिँ सेटिस्फाइड बनाइदिएको भए त नेपाल र इन्डियाका जोगी कुना कन्दरा गुफा खोज्न त जरुरी थिएन नि त होइन। एउटा तपाईँले भनेको कुरा के हो त भन्दाखेरि जो दारी पाल्ने, ध्यान साधना गर्ने भनेको चाहिँ के भन्दाखेरि उनीहरू चाहिँ ब्याक टु their सोर्समा आएको हो कि। जब मान्छे चाहिँ आफ्नो सोर्सतिर आउँछ नि, उनीहरूलाई मेटेरियलिस्टिक चिजप्रति अनि ध्यान हुँदैन, भौतिक दुनियाँको मतलब हुँदैन, भए पनि ठिक छ नभए पनि ठिक छको अवस्थामा पुग्छ।
अनि जीवन चल्छ त त्यसरी?
त्यो अनि जीवन चल्नलाई त जीवन त तपाईँ हामीले चलाएको हो र जीवन चलाउने नि त एउटा छ नि त फ्याक्टर, परमात्मा होला, ईश्वर होला होइन। हामीलाई चाहिँ लाग्छ मैले चाहिँ सबै कुरा चाहिँ चला, यो चाहिँ माउसुलीले के अरे सिलिङ थामे जस्तो कुरो हो कि हामीलाई चाहिँ लाग्छ होइन। किन चल्दैन? मजाले चल्छ नि। यहाँ प्रकृतिमा भएका जीवहरूलाई यो अरू मान्छे छोडेर अरूलाई पैसा कमाउनु पर्छ भन्नु न मलाई। मान्छे छोडेर अरू जीवले आजसम्म तपाईँले सङ्ग्रह गरेर राखेको होइन, अनि पैसा कमाउनलाई दौड्या भनेर सुन्नु भएको छ?
छैन।
चलिरहेछ त जीवन, कति शताब्दीदेखि चलिरहेछ त। उनीहरूका बालबच्चा नि जन्मिया छन्, बालबच्चा नि पालिएका छन्, हुर्किएका छन्, बढेका छन् होइन, चलिरहेछ त। कोही सृष्टि त चलिरहेछ, परमात्माले चलाइदिरहेछ होइन। अब यो टपिकमा जाँदाखेरि अलि भेग हुन्छ है।
ठिक छ, हामी अब सिद्धिकै कुरामा छौँ होइन। यो सिद्धि प्राप्त गर्ने प्रक्रियाहरूको बारेमा प्रवेश गरौँ न त अब त्यसो भए।
जस्तै
त्यसपछि यसको अल्टिमेट गोल के हो त, त्यसमा आउँछौँ। त्यसपछि पहिला प्रक्रियामा जाउँ न।
अब जस्तै जसले सिद्धि प्राप्त गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ पहिलो कुरा त आफ्नो इष्टलाई छान्नु पर्यो होइन। प्रत्येक साधकका आफ्नो इष्ट हुन्छन्, इष्टदेव हुन्छन्।
इष्टदेव।
जस्तै कोहीले भैरवलाई मानेर हुन्छन्, कोहीले कालीलाई मानेर हुन्छन्, कोहीले लक्ष्मीलाई मानेर हुन्छन्, कोहीले हनुमानजीलाई मानेर हुन्छन्, कोहीले रामलाई मानेर हुन्छन्, कोहीले कृष्णलाई मानेर हुन्छन् होइन। अब तपाईँको तन्त्रकै हिसाबले जाने हो भने कालीकुल र श्रीकुल हुन्छ, दुईवटा कुल हुन्छ होइन। कालीकुलमा कालीसँग रिलेटेड देवीहरू हुन्छन् भने श्रीकुलमा चाहिँ लक्ष्मी, षोडशी, त्रिपुरा सुन्दरी सबै चाहिँ श्रीकुलका देवीहरू हुन् है। त्यसलाई छोडेर पनि अब जस्तै कति चाहिँ हामी तपाईँ काठमाडौँ खाल्डोमा हेर्नुहुन्छ भने कति चाहिँ भैरवका उपासकहरू भेटेको छु अहिले मैले होइन। हनुमानजीको उपासना गर्ने पनि धेरै हुनुहुन्छ है। अब राम नाम जप्नेहरू पनि हुनुहुन्छ, राधा नाम जप्ने पनि हुनुहुन्छ। अब सिद्धि भने चाहिँ कस्तो चिज हो भने तपाईँले कुनै पनि चिज, कुनै पनि मन्त्रलाई लिएर कन्टिन्यू 12 वर्ष चाहिँ कन्टिन्यू चाहिँ साधना गर्नुभयो भने त्यहाँबाट सिद्धिले फलो गर्न थाल्छ। 12 इयर्स लाग्छ एउटा प्रक्रिया वाइज तपाईँले चाहिँ कुनै पनि चिजमा सिद्धि प्राप्त गर्ने हो भने 12 वर्ष एउटै चिजलाई भज्नुपर्छ मेरो गुरुहरूले भनेअनुसार।
भनेको त्यो जुनसुकै शब्दलाई पक्रे पनि।
पक्रे पनि राम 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 भनेर राम नाम जप्नुहोस्, अथवा चाहिँ भनौँ न ओम नमः शिवाय भन्नुहोस्, पञ्चाक्षरी मन्त्र हो, अथवा चाहिँ ओम ऐम रेम क्लेम चामुण्डाय विच्छे भन्नुहोस्, नवाण मन्त्र होइन, अथवा कुनै पनि जस्तै षोडशीका मन्त्रहरू भन्नुहोस् होइन। कुनै पनि साधनालाई तपाईँले 12 वर्ष कन्टिन्यू गर्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँलाई पूर्ण सिद्धि आउँछ है। यसको लागि चाहिँ अब जाने कसरी त भन्दा आफ्नो गुरुलाई पक्ड्ने, गुरुसँग मन्त्र दीक्षा लिने, एउटा सिस्टममा बसेर जप्न थाल्ने, सबभन्दा सजिलो उपाय
हजुर, यो सिद्धि प्राप्त गर्नु अन्तिम लक्ष्य हो कि यो साइड इफेक्ट हो त यो साधनाको?
होइन। अब सिद्धि भने चाहिँ कस्तो भन्दा यो बाई प्रडक्ट भन्छु म चाहिँ होइन। सिद्धि भने चाहिँ तपाईँले काम गर्नुभयो, जागिर खानुभयो, पैसा आउँछ क्या। अब पैसा कमाउनलाई तपाईँले जागिर गरे कि अथवा काम गर्नलाई जागिर गरे भन्ने जस्तो भयो क्वेसन यो कि, बुझ्नु भएन? तपाईँले काम गरिसके त स्वत आइहाल्छ नि तलब त होइन। तपाईँले कुनै पनि आफ्नो डेटीलाई, आफ्नो इष्टलाई चाहिँ भज्दै जानुभयो होइन, उहाँहरूलाई मान्दै जानुभयो, उहाँहरूलाई चाहिँ सिस्टममा बसेर, नियममा बसेर चाहिँ तपाईँले भावपूर्ण रूपमा चाहिँ साधना गर्दै जानुभयो भने सिद्धि आइहाल्छ।
यसमा हुने जोखिम र भ्रमहरू के के हुन् त? सिद्धि प्राप्त गर्दा हुने भ्रमहरू जोखिमहरू के के हुन् त?
जस्तै जसले मुक्ति पाउन चाहन्छ त्यसको लागि सिद्धि नै बाधक हो। जो निर्वाणको यात्रामा हुन्छ नि, जति पनि आध्यात्मिक साधकहरू हुन्छ नि, आध्यात्मिक साधकहरूले कहिले पनि सिद्धिको पछाडि कुद्नु हुँदैन। सिद्धि भने चाहिँ के हो त भन्दाखेरि तपाईँलाई लोभ्याउने चिज, तपाईँलाई सक्ने चिज, तपाईँलाई मास दिने चिज हो। सिद्धिले चाहिँ के गर्छ त भन्दा तपाईँले चाहेको वस्तुलाई तपाईँको अगाडि खडा गरिदिन्छ। अहिले मलाई चाहिँ लालमोहन यहाँ खानु मन लाग्यो, एउटा ल्याएर ल्याइदिन्छ लालमोहन, विचार गर्दा मात्र पनि होइन।
अब जस्तै कुनै पनि चिजको डिजायर भयो त्यो चिजहरू आउँछ भनिसकेपछि त्यसले चाहिँ तपाईँको के गर्छ भन्दा पुण्यलाई क्षय गर्छ, पुण्यमा ह्रास ल्याउने काम गर्छ त्यसले है। त्यही भएर चाहिँ योगीहरूले जो हायर कन्सियसनेसमा पुगिसकेका योगीहरू छन् नि, उनीहरू सिद्धिबाट जहिले पनि दूर रहन्छन्, तर सिद्धिले चाहिँ वरिपरि घेरिरहेको हुन्छ उनीहरूलाई। जहाँ चाहिँ तपाईँको चेतना छ, जहाँ उच्च लेभलको चेतना छ नि, जहाँ चाहिँ हायर कन्सियसनेस हुन्छ, त्यहाँनिर चाहिँ शक्तिले घेर्छ क्या।
ओके।
जहाँ कन्सियसनेस एकदम पिकमा हुन्छ नि, जहाँ चाहिँ चेतना एकदमै जागृत हुन्छ नि, चेतनाको वरिपरि शक्ति घुम्छ।
ठ्याक्कै सिधै भन्ने हो भने अब तपाईँ हामी बोलीचालीको भाषामा हाम्रो बुवा मम्मीले हजुरबाले या जो पढ्नको लागि या लेख्नको लागि पनि नबुझ्ने मान्छेले बोलीचालीको भाषामा भन्ने हो भनेदेखि जस्तै प्राप्ति जुन हुन्छ नि देखाउने हुन्छ नि, जस्तै यहाँले अघि अघोरी बाबा कुरा गर्नुभयो, यसलाई चाहिँ कसैले प्रकृतिको विरुद्ध भन्छन् होइन, कसैले चाहिँ यही ठिक भन्छन्, एउटा ज्ञानको त्यो त के निर्माण भयो नि त एउटा होइन, यो कति ठिक कति बेठिक तपाईँको ज्ञानले के भन्छ सिद्धिको कुराहरू?
के सिद्धि चाहिँ?
त्यो चाहिँ कसैले ठ्याक्कै यो जादु टुनामना भन्ने हिसाबले नै बुझिरहेछ नि नेपाली भाषामा भन्ने हो भनेदेखि।
ल ठिक छ। जस्तै डाक्टर रामनाथ अघोरीसँग सिद्धि थियो, धेरैवटा सिद्धिहरू थियो।
हजुर हजुर हजुर
शिवपुरी बाबासँग सिद्धि थियो, श्याम चैतन्य बाबासँग सिद्धि थियो होइन।
हो हो
त्यसै गरी गलेश्वर बाबा उहाँसँग सिद्धि थियो, खप्तड बाबा उहाँहरूसँग सिद्धि थियो। उहाँहरूले कहिले पनि सिद्धि प्रदर्शन गर्नुहुन्न थियो,
गर्नेहरूलाई चाहिँ हो
गर्नुहुन्न थियो कि देखिन्थ्यो क्या।
गर्नुहुन्न थियो।
तर त्यो सिद्धि भने चाहिँ तपाईँलाई एकदमै अप्ठ्यारो परेको अवस्थामा प्रकृतिले चाहिँ तपाईँले युज गर्न दिएको एउटा भिटो पावर जस्तै हो कि।
ओके
जस्तै एकदमै भोक लागिरहेछ, अब कुनै पनि ठाउँमा त्यहाँ खानेकुरै छैन भने चाहिँ त्यहाँ त्यो सिद्धिको प्रयोग गर्न सकियो, खाना प्रकट गर्न सकियो, अथवा चाहिँ त्यो सिद्धिको बलले चाहिँ आह्वान गर्न सक्यो कि खाना आओस् भन्दाखेरि कोही न कोही माध्यम बनिदिन्छ, त्यो खाना ल्याएर आइदिने मान्छे बनिदिन्छ क्या त्यहाँ। अष्टसिद्धिको कुरा गर्दैछु मैले होइन, होइन।
हजुर।
अडिमा, लघिमा, गरिमा, महिमा, प्राप्ति, प्राकाम्य, ईशिता, वशिता भनेपछि बसमा राख्न सक्यो, इच्छाका कुराहरू पुरा हुन सक्यो, सानो पनि बन्न सक्यो, ठुलो विराट हनुमानजी जत्रो पनि बन्न सक्यो। भनिसकेपछि त्यो खानेकुरा र त्यो त कम्पेयरै गर्न मिलेन होइन। जस्तै निमकोर्ली बाबाहरूले एउटा मालपुवाले 1 लाखजनालाई खुवाइदिनुहुन्थ्यो। यहाँ अहिले पनि थिए कि, जस्तै अहिले पनि यो गोगडामा गौराङ्ग मुनि भन्ने हुनुहुन्थ्यो क्या, मलाई गुरुले प्रसङ्ग सुनाउनुहुन्थ्यो। उहाँले पनि उहाँलाई भेट्न जाँदा, गुरुहरू भेट्न जाँदाखेरि चाहिँ अनि के खान मन लाग्यो बाबु भन्नुभयो, जेरी खाने भनेर भन्दाखेरि चाहिँ भित्र यस्तो केमा हात हालेर निकाल्दा तातो तातो जेरी ल्याएर दिनुभएको थियो अरे कि, जबकि त्यहाँ न जेरी पकाएको छ न जेरी नै छ होइन। त्यस्ता खालका सिद्धि लेभलका मान्छेहरू पनि थिए यहाँ, नभए होइन होइन। अनि यहाँ अब भनौँ न, मैले डाक्टर रामनाथ अघोरीले मरेको लासलाई नै जीवित गरिदिनु भएको थियो होइन। यता चुनचुन बाबा बटुक भैरवको सिद्ध हुनुहुन्थ्यो, उहाँसँग बटुक भैरव सिद्धि थियो होइन। पगला बाबा पनि सिद्धि थियो, उहाँको काठको फोनले उहाँले चाहिँ खानेकुरा मगाइदिनुहुन्थ्यो, काठको फोन थियो उहाँसँग, मैले भेट्दाखेरि पनि काठको फोनले चाहिँ ए ल यहाँ चाहिँ यो सामान ल्याइदिए त भन्दाखेरि आधा घन्टा एक घन्टाको बिचमा चाहिँ त्यहाँ बियरदेखि लिएर सबै खानेकुराहरू आइपुग्थ्यो।
तपाईँले पनि देख्नुभयो?
मैले भेटेकै हो नि त उहाँलाई, मैले उहाँको चमत्कार देखेन आँखा अगाडि बसेर होइन, तर उहाँलाई चाहिँ पासपोर्ट क्षेत्रमा चिन्ने जति जो छ नि पुरानो पुस्ता, उहाँहरूले भन्नुहुन्थ्यो कि पगला बाबा चाहिँ जुन रामनाथ बाबाका चेला हुनुहुन्थ्यो उहाँसँग त्यो सिद्धि थियो कि।
हजुर, ठ्याक्कै हामी फेरि यो प्रसङ्गमा आइहाल्यौँ। जस्तै यो चमत्कार छ नि, चमत्कार देखाउनेहरूलाई चाहिँ यो नकारात्मक हिसाबले हेर्ने छ नि समाजमा, जस्तै जादु देखाउने होइन, कसले पानीमा उभिन सक्छ कि हावामा उड्न सक्छ कि होइन, यो चमत्कारलाई चाहिँ समाजले एउटा त्रासको रूपमा र नकारात्मक रूपमा पनि चित्रण गरिएको छ नि।
जादु भनेको हातको सफाइ हो, जादु चाहिँ जादुगरले गर्ने कुरा भयो होइन। सिद्धि भनेको चाहिँ जादुगरसँग हुँदैन, फेरि सिद्धि चाहिँ योगीहरूसँग हुन्छ।
यो फरक विषय रह्यो।
त्यो चाहिँ तप गरेर तपोबलको कारणले उत्पन्न भएको तत्त्व चाहिँ सिद्धि हो।
तपाईँले भने जस्तै विशेष कामको लागि प्रयोग भिटो पावर जस्तै।
विशेष कामको लागि प्रकृतिले नै भिटो पावर जस्तो दिएको हुन्छ। यदि कुनै पनि योगीले त्यो सिद्धिलाई मिसयुज गर्यो भने प्रकृतिले उसलाई दण्ड दिन्छ, कुनै पनि योगीले होइन।
हजुर हजुर हजुर। जस्तै अब हामी यो तान्त्रिक विषयमा, योगिक विषयमा, यो मार्गमा थोरै प्रवेश गर्दैछौँ। यो मन्त्र, तन्त्र र यन्त्र, यो तिनवटा बिचको सम्बन्ध चाहिँ के हो त? अब हामी बिस्तारै यसमा जाउँ न।
ठिक छ। मन्त्र भनेको चाहिँ हामीले चाहिँ मनबाट जपिने प्रक्रिया भयो होइन। तन्त्र भनेको एउटा अभ्यास भयो, सिस्टममा गरिने होइन। त्यसमा चाहिँ मुद्रा हुनसक्छ, त्यसमा चाहिँ भाँडाकुँडाहरू हुनसक्छ, त्यसमा त्यो प्रयोग गरिने अरू हुनसक्छ होइन। तन्त्र, मन्त्र, यन्त्र भन्नुभयो।
हजुर।
यन्त्र भनेको कुनै पनि देवी देवतालाई चाहिँ सिम्बोलिकल्ली बोलाउनलाई, आह्वान गर्नलाई युज गरिने साधन हो यन्त्र चाहिँ। मन्त्र शक्तिलाई हामीले जुन छ नि च्यान्टिङ गर्नेमा लान्छौँ होइन। अनि तान्त्रिक विद्यामा चाहिँ हामीले डाइरेक्ट एप्रोच गर्छौँ होइन। यन्त्र भने त कुनै पनि चिजलाई आह्वान गर्नलाई चाहिँ हामीले गरिने चिज भयो यन्त्र होइन।
हो,
त्यो हुँदा चाहिँ तन्त्रमा नै बढी चाहिँ माइन्डको एफोर्ट खर्च भइरहेको हुन्छ।
हजुर हजुर। कुन साधनामा चाहिँ अलि देवीको कृपा अलि बढी हुन्छ,
कुन साधना भन्दा पनि जस्तै
कस्तो रूपले प्रकट हुनुहुन्छ होइन, कृपा र प्रकट हुने कुराहरू पनि?
तपाईँले अब कसको आराधना गर्नुभयो भन्ने कुरा हुन्छ क्या।
ओके।
अब यहाँ चाहिँ देवीहरू जस्तै भने मैले दुईवटा हुन्छ, एउटा श्रीकुल र कालीकुलका देवीहरू हुन्छन् होइन। श्रीकुलका देवीहरू सौम्य खालका देवीहरू हुन्छन् होइन। कालीकुलका चाहिँ उग्र हुन्छन्, उग्र देवीहरू चाहिँ हुन्छन् है। त्यो हुँदाखेरि चाहिँ अब तपाईँले चाहिँ देवीहरूलाई नि कुन स्वरूपमा चाहिँ बोलाउने भन्ने कुरा हुन्छ होइन।
ए
तपाईँले प्रेमिकाको रूपमा बोलाउने कि मातृ स्वरूपमा पुज्ने कि त्यही हिस्सेलाई होइन, अथवा तपाईँले सौम्य भावमा चाहिँ प्रकट हुनलाई बोलाउने कि अथवा उग्र भावमा उहाँहरूको जस्तो अवस्था छ त्यस्तै अवस्थामा बोलाउने कि, त्यसमा भर पर्छ क्या।
तपाईँले पनि यसमा कुनै साधना गर्नुभएको छ?
जस्तै म त कालीको उपासक हो, जमाना स्टार्टिङदेखि नै मैले धेरैवटा शक्तिपीठमा बसेर माता कालीको चाहिँ उपासना गरेको छु।
प्रकट रूपमा पनि?
होइन, प्रकट भन्दा नि तपाईँलाई you can feel that energy के।
ओके।
प्रकट त अब आफ्नो हैसियत अनुसारको हुन्छ होइन, कति कुन लेभलको आफ्नो चाहिँ एफोर्ट दिइयो भन्ने कुरा हुन्छ होइन। तर तपाईँलाई चाहिँ जस्तै माताको शक्ति चाहिँ तपाईँसँगै छ, वरिपरि इर्दगिर्दै छ भन्ने कुरा चाहिँ अनुभूति चाहिँ गराइदिन्छ
यहाँ चाहिँ कुन बिन्दुसम्म पुग्नु भएको छ?
होइन। मैले त जस्तै चाहिँ एउटा पोइन्टसम्म जस्तै साधना गरिसकेपछि एउटा पोइन्टमा सेचुरेसनको पोइन्ट आउँछ, यहाँनिर गरिसकेपछि ल अब चाहिँ यो एनर्जी मसँग जोडियो भन्ने कुराहरू थाहा हुन्छ होइन। जस्तै भगवतीको ऊर्जा गर्दाखेरि पनि जस्तै कालीको ग्रेस स्टार्ट भएछ भन्ने कुराहरू चाहिँ थाहा हुने पोइन्टसम्म चाहिँ गरेको थिएँ मैले।
ओके, अब हामी बिस्तारै यो कुण्डलिनी जागरण भन्छ होइन, यो चाहिँ खासमा वास्तवमा के हो, नेपालमा यो बढी कहाँ अनुकूल हुन्छ, कुन ठाउँमा कसरी प्रयोग गरिन्छ?
जस्तै कुण्डलिनी भनेको चाहिँ जस्तै देवी शक्ति नै हो कुण्डलिनी।
ओके।
मूलाधार जुन स्पाइनल कर्डको जस्ट मुनि चाहिँ साँप गुडुल्की मारेर बसेको अवस्थामा चाहिँ कुण्डलिनी शक्ति चाहिँ हुन्छ होइन। अनि त्यो चाहिँ त्यो के हो त भन्दाखेरि त्यो देवीको शक्ति हो, त्यो भगवतीको शक्ति हो। त्यो शक्तिलाई चाहिँ जागृत गरेर यहाँ ब्रह्मरन्ध्रमा चाहिँ शिवजीको वास हुन्छ यहाँनिर। शिव भनेको हायर लेभल अफ कन्सियसनेस, चेतनाको सबैभन्दा माथिल्लो स्टेट चाहिँ शिव होइन। अब त्यो मूलाधारमा बसेकी कुण्डलिनीलाई साधनाको प्रोसेसबाट चाहिँ जागृत गर्ने ज्ञानको नाम नै कुण्डलिनी साधना हो होइन। त्यसमा चाहिँ प्रत्येक हाम्रा शरीरमा 7वटा चक्र हुन्छन् बेसिकल्ली होइन। हुन त 112 114वटा चक्रको नि वर्णन गरिएको छ, तर चाहिँ यो 7वटा चक्रमा चाहिँ जस्तै बेसिक लेभलको चक्र मूलाधार चक्र होइन, त्यसपछि स्वाधिष्ठान, त्यस पछाडि मणिपुर, त्यस पछाडि अनाहत, त्यस पछाडि विशुद्धि अनि आज्ञा, त्यसपछि सहस्रार चक्र। यो 7वटा चाहिँ यसलाई चाहिँ म के भन्छु अझ भने नि यसलाई चेतनाका सेन्टरहरू भन्छु म, 7वटा के तपाईँको कन्सियसनेसका सेन्टरहरू यिनीहरू।
ओके।
अब जुन चाहिँ चक्रमा मान्छे अभ्यास गर्छ नि उसको चेतना त्यहीँनिर हुन्छ। जस्तै मूलाधारमा कसैले चाहिँ अभ्यास गर्दैछ भने उसको चाहिँ चेतना कहाँसम्म लिमिटेसन भयो त भन्दा खाने, पिउने, सम्पत्ति जोड्ने, सेक्स होइन, भए मैथुनमै अड्किन्छ, त्यहाँभन्दा माथि जान सक्दैन है। त्यहाँबाट जब तपाईँको चेतना एक स्टेप माथि जान्छ, स्वाधिष्ठानमा जान्छ, स्वाधिष्ठानमा गइसकेपछि मान्छे अलिकति क्रिएटिभिटीतिर चाहिँ ध्यान दिन्छ।
आफ्नो मात्र चिन्तन गरेर अरूको कल्याण कसरी गर्न सकिन्छ भन्ने कुरा जान्छ। त्यहाँबाट थर्डमा अलिकति माथि जान्छ, जब मणिपुरमा जान्छ, मणिपुरमा गएपछि ऊ नेम फेममा अल्झिन्छ, नाम चाहियो उसलाई सोसाइटीमा, समाजमा उसको नाम हुनुपऱ्यो, कीर्ति हुनुपऱ्यो, यश हुनुपऱ्यो होइन, पैसा हुनुपऱ्यो, वैभव हुनुपऱ्यो। त्यहाँबाट माथि जान्छ, जब अनाहतमा जान्छ, अनाहतमा गइसकेपछि अब आफ्नो मात्र लोभ अथवा आफ्नो मात्र बारेमा सोच्ने भन्दा नि जगतको लागि सोच्न थाल्छ उसले, ऊ हृदयबाट चल्न थाल्छ क्या। उसले चाहिँ अब ऊ कारुणिक हुन थाल्छ, ऊ करुणामा जिउन थाल्छ, ऊ सबै सोसाइटीको कसरी चाहिँ प्रगति गर्न सकिन्छ भनेर त्यो डाइमेन्सनबाट सोच्न सक्छ है। त्यहाँबाट माथि जान्छ, अब विशुद्धिमा आउँछ नि, विशुद्धिलाई यसलाई सरस्वतीको चक्र पनि भन्छ। त्यो सेक्टरमा मान्छे यो जोनमा जब छिर्छ तब उसमा वाक सिद्धिहरू आउन थाल्छ, बोलेका कुराहरू पुग्न थाल्ने। अघि तपाईँ सिद्धि भन्दै हुनुहुन्थ्यो नि, वाक सिद्धिहरू आउँछ। जस्तै आचार्य रजनीश ओशोमा थियो वाक सिद्धि, धेरै योगीहरूमा छ, not only हिम होइन। जस्तै यो रजनीशको बाणी हेर्नु न, कति आजसम्म पनि त्यो बाणीले कतिलाई चाहिँ जगाएको होला क्या, कतिलाई चैतन्य गरे होला।
रजनीशमा
त्यो अहिले सुन्दाखेरि पनि त्यही मिठास, त्यही माधुर्य सिद्धि हो नि त त्यो होइन।
सिद्धि नै हो है।
अब उनीहरूले देखाउनुपर्छ र मेरो यो सिद्धि छ भनेर देखिन्छ कि सिद्धि। त्यहाँबाट जस्तै जब आज्ञा चक्रमा जान्छ, थर्ड आई भनेको तपाईँको अब सूक्ष्म चेतना, सूक्ष्म क्षेत्रको जागृति सुरु हुन्छ त्यहाँबाट। तपाईँको तेस्रो त जब जागृति हुन्छ अनि यो फिजिकल रियाममा जुन डाइमेन्सन यो आँखाले हेर्ने दृष्टिबाट नदेखिने चिजहरूको दर्शन हुन थाल्छ। जस्तै देवी देवता हुनसक्छ, यक्ष यक्षिणी, गन्धर्व होइन, जुन त यहाँ त छ नि त, यहाँ त मान्छे मात्र त छैन नि त, यहाँ मान्छे र जनावर मात्र हो र यो धरतीमा भएको रुख बिरुवा पात पतिङ्गर अनि मान्छे जनावर मात्र हो र। यो धरती भनेको त, यो सृष्टि भनेको त धेरैवटा जीवले भरिया छ नि त होइन। हामीले अलिकति सुन्यो भने एलियन्सको बारेमा सुनेका छौँ,
के हो त एलियन? एकछिनमा आउला है त्यो प्रश्न, त्योभन्दा अगाडि एउटा सक्दिहालौँ।
त्यता त्यो आउला।
जस्तै यो अघोरी मार्ग, नाथ मार्ग, शैव तन्त्र, बौद्ध वज्रयान बिचको आधारभूत भिन्नता
ठिक छ, म एउटा प्रसङ्ग यसलाई क्लोज गरिदिइहाल्छु, त्यसपछि हामी नेक्स्टमा उड्कौँला।
प्लिज।
जस्तै यो सहस्रारबाट हामी जब ब्रह्मरन्ध्रमा पुग्छौँ, यहाँ शिवको वास हुन्छ।
शिवको।
कुण्डलिनी रेज भएर जब त्यो चेतना, त्यसलाई कन्सियसनेस भन्छौँ, त्यो कन्सियसनेस रेज भएर जब यो शिवको चेतनासँग मिल्छ नि, तब योगी अब पूर्ण सिद्ध भयो, अब ऊ पूर्ण मुक्त भयो, अब ऊ जन्म र मरणको चक्रबाट आउट हुन्छ, उसलाई यो धरतीमा फेरि जन्मिनु र मर्नु पर्दैन होइन। तर प्रकृतिले चाह्यो भने उसलाई चाहिँ पठाइदिन सक्छ फेरि कुनै पनि कार्यको लागि, त्यो एउटा चाहिँ हुन्छ। Now please अब तपाईँको तिर जाउँ।
हजुर, जस्तै यो हाम्रो यो अघोरी मार्ग, नाथ मार्ग, शैवतन्त्र र बौद्ध वज्रयान बिचको आधारभूत भिन्नता के हो त?
अब सबैको आफ्नै मान्यता छ होइन। अब शैव सेक्टरमा चाहिँ अब धेरै शिवजीलाई मान्ने पन्थी भयो यो होइन, त्यसमा नाथ हुनसक्छ, अघोरा हुनसक्छ होइन, धेरैवटा जसको चाहिँ आधारभूत होइन, आधारभूत उनीहरूले बेसिकल्ली उनीहरूले मान्ने इष्ट भनेको चाहिँ भगवान् शिव होइन। अघोर पन्थमा नि शिवजीलाई नै मानिन्छ है। अर्को भनेको एउटा कालीलाई पनि इम्पोर्टेन्स दिन्छ अघोर मार्गमा होइन, जसमा शमशान काली हुन्छ। हामीले कालीका पनि धेरैवटा फर्म छ, त्यसमध्येको नि शमशान कालीलाई पुज्छन् उनीहरूले होइन, उहाँहरूले। अनि त्यसमा चाहिँ जस्तै के भन्छ, अब नेपाल भूमि भनेको त फेरि यो कस्तो छ भन्दाखेरि वज्रयानी तन्त्र होइन, बुद्धिस्ट परम्पराको तन्त्र होइन, जस्तै यहाँ धेरै काठमाडौँ खाल्डामा वज्रयानीहरू पनि छन् होइन।
मजाले।
अनि यहाँ चाहिँ यो चाहिँ जस्तै कौलाचारको प्र्याक्टिस हुने ठाउँ हो कि, जस्तै देवीको चाहिँ आराधना गरिन्छ यहाँ होइन। यहाँ चाहिँ तन्त्रमा चाहिँ तपाईँले काठमाडौँमा तपाईँको नेवारहरूले पूजा गरेको, यहाँको तान्त्रिकहरूले पूजा गरेको तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ के छ भन्दा पञ्चमकार युज गरेर पूजा गरिन्छ कि, त्यसमा माछा, मासु, मदिरा, मैथुन, मुद्राबाट चाहिँ पूजा गरेको देख्न सकिन्छ होइन। यहाँ सात्विक पूजाहरू कमै हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँका देवी देवताहरू मठहरू प्रायः बलि दिए हुन्छ क्या होइन। त्यो हुँदाखेरि चाहिँ अब यो आफआफ्नो ट्रेडिसन हो यो होइन, आफआफ्नो ट्रेडिसन वाइज गरिने एउटा प्र्याक्टिस हो कि। अब यो चाहिँ यो काठमाडौँ खाल्टो भने चाहिँ मैले भने त तपाईँको यहाँ चाहिँ राम्रो के भन्छ तन्त्रको प्र्याक्टिस हुने ठाउँ है। यहाँ चाहिँ धेरै सिद्धप्राप्त तान्त्रिकहरू जन्मिएको ठाउँ यो है। धेरैजना चाहिँ तन्त्रको एनर्जी लिनलाई चाहिँ भारतवर्षदेखि लिएर धेरैवटा ठाउँबाट चाहिँ काठमाडौँमा आउँछन् है। अब त्यो सेक्ट वाइज भिन्नता छ त्यसमा, सेक्ट वाइज होइन, आफ्ना प्र्याक्टिसका विधि हुन्छन्, प्र्याक्टिसका तरिका हुन्छन् होइन, नियमहरू हुन्छन्।
हजुर, यो नेपालको पुरानो तान्त्रिक ग्रन्थ कति सुरक्षित छ, अझै पनि कति सुरक्षित छ होइन?
अब नेपाल भने चाहिँ अब तन्त्रको लागि चाहिँ एकदम गौणभूमि हो होइन। यहाँ चाहिँ कस्तो बेसिकली मैले के पाएँ भन्दाखेरि नि, यो मैले धेरै तान्त्रिकहरूसँग कुरा गरेँ यो बिचमा होइन, अनि धेरै पुराना जो ट्रेडिसनल्ली चाहिँ पूजा गर्नुहुन्छ नि, जस्तै गुहेश्वरीमा जसले पूजा गर्नुहुन्छ होइन, त्यो कति जेनेरेसनदेखि पास हुँदै आएको छ क्या विद्या। त्यो हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ कस्तो रहेछ भन्दाखेरि आफूले गर्यो, अब हजुरबाउ जिजुबाउ होइन आफूमा आयो, अनि सन्तानलाई कति विद्या पास भएको छैन क्या, नहुँदाखेरि त्यो विद्या दिन नमिल्ने रहेछ क्या त्यो विद्या, त्यो विद्या त्यहीँबाट लुप्त भयो होइन।
ए ओहो, त्यो एकछिनमा आउँछौँ हामी, लुप्त भएको विद्याहरूमाथि एकछिनमा आउँछौँ। पहिला चाहिँ यसमा जाउँ न, अघि भनेकोमा जस्तै ग्रन्थ, हाम्रो प्राचीन ग्रन्थ तान्त्रिक कति सुरक्षित हो तपाईँको ज्ञानमा छ कि छैन, प्राप्तिमा सूचनामा?
ग्रन्थहरू त संरक्षण गरेर राखे होला, किन यहाँको के मेरो नलेजमा त्यति साह्रो छैन यो होइन।
हजुर हजुर।
जस्तै के भन्छ बुद्धिस्ट टेक्स्टहरू चाहिँ जस्तै तपाईँको के भन्छ यो हिन्दुइजमबाट जुन हुन्छ नि बुद्धको टाइमका टेक्स्टहरू छ नि, ती टेक्स्टहरूलाई पनि जस्तै टिबेटन भाषामा चाहिँ लेखेर ओरेर होइन यहाँ संरक्षण गरेर राखेको छ भन्ने मैले सुनेको थिएँ त्यो वज्रयानीहरूले के होइन। अनि त्यो चाहिँ उहाँहरूले अहिले पनि धेरैवटा गुम्बाहरूमा धेरैवटा योगीहरूको उसमा चाहिँ त्यो चाहिँ प्र्याक्टिस हुँदो रहेछ अहिले पनि।
ठिक छ, अब हामी तिनवटा विषयमा कुराकानी।